सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन बन्द सत्र चलिरहेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा जुन खालका सङ्केतहरू देखिएका छन् र यो महाधिवेशनबाट जस्ता प्रतिनिधिहरू चुनिएर आउने सम्भावना सङ्केतहरू देखिएको छ, अहिले सञ्चार माध्यममा के आइरहेको छ भने अब बालेन नेतृत्वको सरकार अझ बलियो भएर जाने भयो, पार्टी सभापतिमा रवि लामिछाने नै रहने भए र सरकारमा चाहिँ बालेन शाहको रोड म्यापमा रवि लामिछानेले आँखा चिम्लेर सहयोग गर्ने भए, झन् बलियो हुने भयो, राष्ट्र स्थिर हुने भयो, पार्टी बलियो हुने भयो। यो कोणबाट अहिले चर्चा भइरहेको छ। तपाईँको अध्ययन सूचना अनुसार यो महाधिवेशनको नतिजा र यसले राष्ट्रिय राजनीतिमा पार्ने असरहरू कस्ता हुनेछन्?
सर्वप्रथम त अब यो जुन दुईटा ग्रुप छन् नि त यहाँ अहिले प्रत्यक्ष देखिएका, एउटा घण्टे ग्याङ, अर्को खरानी ग्याङ है।
दुईटा ग्याङ,
घण्टे र खरानी ग्याङ।
रवि ग्याङ र बालेन ग्याङ भनौँ न।
होइन, यो जनताले प्रश्न बुझ्ने भाषामा बोल्ने बानी छ नि त मेरो। खरानी ग्याङको नेतृत्व बालेनले गरेका छन् र उनकै कारणले चाहिँ यो चुनावी चाहिँ तपाईँको चाहिँ यो सबै चाहिँ प्रोपोगन्डा मिलाएर चाहिँ यतिको चाहिँ सिटले आयो होइन। त्यसमा रविले चाहिँ रियाल चुकाउने काम नगर्नु सरकारको सहभागितामा होइन, बालेनले जे जे गर्छन् गर्न दिने र पार्टी नेतृत्वप्रति चाहिँ नि खरानी ग्याङले यता घन्टे ग्याङप्रति चाहिँ तपाईँको चाहिँ के छ भने नरम व्यवहार गर्ने कि त्यहाँ पनि
भनेको त्यो उनीहरू दुईजनाको आन्तरिक सहमति हो कि बाध्यता हो यो?
यो त बाध्यता हो नि। सहमति त केमा हुन्छ र? सहमतिमा त उही लुटी ल्यायो भुटी खायो भन्ने कुरोमा सहमति हुनु फरक कुरा भए होइन। अब देश चाहिँ नि राजनीति आदि इत्यादि त यसमा त के सरोकार भएर। र मैले चाहिँ नि विनम्रतापूर्वक के आग्रह गरेँ भने जो अहिले चाहिँ नि तपाईँको चाहिँ नि कोही कोही त लहै लहैमा पनि लागेका हुन्छन्, अलिकति सुझबुझ भएका सम्पूर्ण चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने अहिलेको चाहिँ समयमा कसैले कसैलाई ढाँट्छु भनेर नचिताए हुन्छ। 23 र 24 गते जुन चाहिँ नि तपाईँको जेन्जीको आवरणमा जे जे यहाँ उधुम मचाइयो नि, एकपल्ट त्यो भिडियो फुटेजहरू चाहिँ नि राम्रोसँगले हेर्नुहोस्, को को सहभागी थिए त्यहाँ र अहिले सदनमा को को सहभागी छन्। जस्तो सदन जलाउने, तपाईँको सिंहदरबार जलाउने, अदालत जलाउने, जेल ब्रेक गर्ने र मुलुकभरिका चाहिँ नि तपाईँको जुन सरकारी कार्यालय त्यो त जनताको सम्पत्ति थियो नि त, ती जलाउनेहरूको चाहिँ भिडियो सबैको चाहिँ सुरक्षित छ, त्यो एकपल्ट हेर्नुहोस्। सदनमा चाहिँ कुन दलको चाहिँ प्रतिनिधित्व छ त्यो दिन त्यहाँ सहभागी भएकाहरू र अहिलेको चाहिँ तपाईँको यो खरानी ग्याङको चाहिँ जुन चाहिँ अहिले अधिवेशन जुन भनिराख्नु भएको छ नि त्यहाँ सहभागी भएकाहरूको अनुहार हेरौँ न, फाल्टु त छँदै छैन नि। कोही कोही त लहै लहैमा आएकाहरूलाई त अब भन्ने कुरै भएन। र त्यो सँगसँगै ल सिंहदरबार अहिले चाहिँ प्रत्यक्ष चाहिँ यो खनालले के भनिरहेको छ, यो सत्य हो कि होइन भनेर प्रमाणीकरणै गर्नु छ भने सिंहदरबारभित्र जाएर सबैको चाहिँ नि त्यो पहुँच नहोला, ठिक छ, पास चाहिएला के होला होइन, चिनियाभित्र हुनु पऱ्यो, फोन गर्नु पऱ्यो, गेटमा पास आउँछ अनि जानु पऱ्यो।
रासोपाको अहिले जुन यो हजुर
सिंहदरबार जलाउन जान्छु भनेर चाहिँ एक हातमा मसाल र अर्को हातमा चाहिँ पेट्रोल लिएर गयो भनेदेखि चाहिँ उसलाई नरोक्ला नि सुरक्षाकर्मीले, होइन त मेरो काम छ मन्त्रालयमा केही चाहिँ नि होइन मेरो फाइल अड्किएको छ भन्नु भने त पास त चाहियो नि त। यहाँ उधुम मचाउनेलाई चाहिँ तपाईँको चाहिँ यो चेक जाँच पनि नहुँदो रहेछ, हामीले देख्यौँ 24 गते। र के गर्नुहोस् भनेदेखि थपक्क बानेश्वरमा जाने, बानेश्वरमा रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जो छ नि त्यहाँ जुन सदन बस्थ्यो प्रतिनिधि सभाको चाहिँ त्यहाँ बैठक बस्थ्यो नि पहिले, सर्लक्कसँगले त्यहाँ पूर्वी गेटबाट हेरे पनि भयो, जुन यता अनामनगरतर्फ आउने जुन छ नि त्यहाँ कुनै एउटा घरमा चाहिँ नि भन्नुहोस् केही फरक पर्दैन, त्यहाँ होटल रेस्टुरेन्ट होला जानुहोस्, एक गिलास पानी खाने तिर्खा लाग्यो भन्नुहोस्, पैसा पनि खर्च गर्नु परेन। त्यहाँबाट हेर्नुहोस्, त्यहाँबाट अलिक राम्रो अवलोकन गर्न नसकिएला त्यसको लागि उत्तरतर्फ गएर एकपल्ट हेरिदिनुहोस्, त्यहाँ भएन भने पश्चिमतर्फ पनि गइदिनुहोस्, भएन भने चाहिँ मूल चाहिँ तपाईँको ढोका जुन छ नि दक्षिणपट्टिको बाटो पारीको चाहिँ कुनै पनि एउटा चाहिँ घर त्यहाँ होटल रेस्टुरेन्टहरू पनि होलान्, त्यहाँ गएर हजुर मलाई एक गिलास पानी दिनुहोस् भन्ने अनि एकपल्ट आफ्नै आँखाले निहाल्ने, ठिक छ। त्यहाँ अरबौँका चाहिँ तपाईँको चाहिँ जनताको सम्पत्ति चाहिँ त्यहाँ डढाइएको छ, सवारी साधनहरू खरानी बनाइएको छ। त्यतिकै मैले खरानी ग्याङ समूह भने होइन कि प्रदीपजी, एकपल्ट प्रत्यक्ष आँखाले हेर्नुहोस्। अनि त्यो दिनको भिडियो फुटेज पनि हटाएको छैन,
त्यो त एउटा पाटो भयो, त्यो समयले त्यसको प्रमाण पनि बाहिर त ल्याउला।
होइन सुरक्षित छ। हो, मैले के भनिरहेको छु भने त्यो एकपल्ट हेर्नुहोस्। अनि त्यहाँ सहभागी हुनेहरू, जलाउनेहरू को को थिए र अहिले सदनमा तपाईँको चाहिँ जनताका प्रतिनिधि हौँ भन्ने र अहिलेको सम्मेलनमा सहभागी हुने यी टाढा खोज्नै पर्दैन।
हजुर, यो त एउटा पाटो भयो, त्यो समयले त्यसको चाहिने
त्यसो भए हुनाले यिनीहरूले जसले चाहिँ देशलाई विध्वंस मचाएर चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहेका छन्, यिनीहरूबाट तपाईँले देश, जनता, राष्ट्र के भने कि
त्यो तपाईँ हामीले अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, त्यसलाई तथ्य ढङ्गले केलाउने पाटो भयो। तर अहिले देशको माहौल यसरी आएको देखिन्छ, रासोपाको हुइम। महाधिवेशनमा तपाईँले पनि देख्नुभयो नि, त्यहाँ चाहिँ पानी परिरहेको छ, छाता ओढेर त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको बालेनका चाहिँ फ्यानहरू। अब राष्ट्र बनाउने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीले हो। जसरी हिजो माओवादीको पक्षमा चाहिँ हुइम देखिन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा पनि त्यस्तै हुइम देखिएको छ। यी सारा कुरा ओझेलमा परेर तपाईँले बताएका कुराहरू सबै ओझेलमा परेका छन् र त्यो महाधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गरेको कुरा पनि त तपाईँले सुन्नुभयो होला।
सुने मैले,
उहाँले उहाँको आफ्नो राष्ट्रियताप्रति कुनै शङ्का नगर्नुहोस् भन्नुभएको छ। त्यो जमिनको विषयमा संसदमा उहाँले गएको जेठ 17 गते जे कुरा बोल्नु भएको थियो त्यसको बारेमा पनि उहाँले चाहिँ प्रष्ट विचार राख्नु भएको छ। अनि इन्डियाले हाम्रो जमिन मिचेको कुरा कालापानी, लिपुलेख, लिम्पियाधुराको हामीसँग प्रमाण छ, त्यो हाम्रो हो, त्यो पनि उहाँले निर्धक्कका साथ भन्नुभएको छ।
देखायो भइगयो नि।
जनताले त ताली बजाइराखेका छन् नि त।
ए बा, जनताको कामै अहिलेसम्म ताली बजाउने हो। देव शमशेरले तपाईँको पद्म शमशेरले जनतालाई पनि अधिकार दिनुपर्छ है भनेर विधान मस्यौदा तयार गरेका थिए, कतिको याद छ? 17 भाइले टिक्न दिएनन्, लखेटिनु पर्यो काशी बनारस, ठिक छ। अनि जसले पनि तपाईँको म जनताको नोकर हुँ भन्ने, जनताप्रति चाहिँ तपाईँको निष्ठा राख्ने पद्म शमशेरलाई चाहिँ थुक्क पद्मै भन्ने चाहिँ पुर्खा हाम्रै नेपाली जनता हुन्। जो शासन सत्तामा छ नि उसैको चाहिँ तपाईँको चाहिँ नि गुणगान गाउने, उसले जे भने पनि ताली ठोक्ने, हामी मान्छे बन्न सकेका छैनौँ कि कतिपय, सबैलाई त भन्न मिल्दैन।
भनेको यो आजको परिस्थितिमा जसरी जेनजी पुस्ताको नाममा यो परिवर्तन भयो, चुनाव भयो, 2/3 नजिकको प्रधानमन्त्री भए बालेन शाह, यसका
दुई तिहाई नजिक होइन, दुई तिहाई नै हो,
2/3 नै हो, एक सिट कम, 2 सिट कम्ती छ।
दुई तिहाई नै हो, होइन होइन, एक सिट त एक आइहाल्यो उनी पनि सहभागी हुन,
हुन त तपाईँले भन्नु त भएको थियो है, स्वतन्त्र महावीर पुन भनेको स्वतन्त्र होइन, रासोपाको नै हो चाहिँ भन्नुभएको थियो, मन्त्री पनि बनाए अहिले।
होइन होइन। र तपाईँलाई अर्को पनि म भनिदिन्छु, अरू पनि छन्, अरू पनि चाहिँ तपाईँको 8-10 जना जति अरू पनि छन्, अन्य दलमा भए तापनि उनीहरू पनि रासोपा नै हुन्, रासोपा नै हुन्।
रासोपा नै हुन् भनेको काङ्ग्रेस कम्युनिस्ट पार्टी बाहेक
होइन, कुन कुनमा छन्, कता कता छन्, तपाईँलाई मैले चाहिँ अहिले यो सकियो छैन औपचारिक हाम्रो संवाद, म कानमा भनिदिउँला कुनै दिन त्यो आफै प्रमाणित हुन्छ।
होइन। तपाईँले क्यामेराको फ्रेममै भनिदिँदा पनि त्यसको चाहिँ सन्देश जान्थ्यो नि त।
है छन्, कङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, माओवादीमा पनि छन्, राप्रपामा पनि छन्, तपाईँको चाहिँ यो के भन्छ अर्को यो श्रम शक्ति पार्टीमा पनि छन्, छन् छन् छन्।
श्रम संस्कृति पार्टी हर्क साम्पाङको त्यो पनि रासोपा नै हो
लगभग लगभग यो होइन। यो त मैले अहिले के भनिदिइराखेको छु भने कसलाई चाहिँ तपाईँको सांसद बन्न मन छ, नेता बन्न मन छ, मन्त्री हुन मन छ, हो। 84मा फेरि पनि मुलुकमा चुनाव हुने सम्भावना चाहिँ मैले प्रत्यक्ष रूपमा देखिरहेको छु।
हुन्छ र त्यस्तो सम्भावना
हुन्छ हुन्छ, त्यो गराउनै पर्छ। अनि यो शक्ति टिको भनेदेखि त 84मा चुनाव नगराए त उसको पनि उपाय छैन नि त प्रदीपजी। मैले भने नि कसलाई सांसद नेता मन्त्री हुन मन छ, अहिले नै चाहिँ तपाईँको हर्क साम्पाङसँग सम्पर्क गरिराखेको हुन्छ, दोस्ती बढाइराखेको हुन्छ। जसरी घन्टी बजायो नि मुलुकभरि, माटो त्यसरी नै बज्छ।
भनेको यो तपाईँले जे सङ्केत गर्न खोज्नुभयो नि, यो गएको फागुनमा भएको चुनाव त 5 वर्षको लागि हो। बालेन नेतृत्वको सरकार
होइन नि, त्योभन्दा अघिल्लो चुनाव पनि 5 वर्षकै लागि थियो।
त्यति बेलाको माहौल परिस्थिति फरक थियो, जनतामा आक्रोश पनि थियो र अब त्यहाँ के थियो भन्दाखेरि काङ्ग्रेस र एमालेको त्यो चाहिँ मिलिजुली सरकार थियो।
होइन होइन, कसको मिलिजुली थियो, कसको झैझगडा थियो। अहिले पनि त अहिले यो खरानी र घन्टे ग्याङको पनि त मिलिजुली नै देखिन्छ नि त। यिनीहरूको के छ भन्दाखेरि सवारी साधनमा त यिनीहरू गुडे हेर्नुहोस्, ए आओ है आऊ, त्यहाँ कलङ्कीमा जानु न, रमाइलो पो हुन्छ त, झोला तानातान पनि गरेका दृश्यहरू चाहिँ यसो सामाजिक सञ्जालमा देख्छु म। आउनुहोस् आउनुहोस् आउनुहोस्, गाडी छुटो गाडी छुटो गाडी छुटो र छिटो चढिहाल्नुहोस् भन्छन्, डाङडुङ चाहिँ चढिहाल्ने। अब पुग्यो गाडी कहाँ भन्दाखेरि तपाईँको मुङलिन पुग्यो। मुङलिनसम्म त अब सवार भएका छन् नि। अब गाडी चाहिँ तपाईँको पोखरातिर निस्क्यो भने ए पर्खी पर्खी पर्खी, रोक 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 रोक, हामी त यता चाहिँ नि नारायणगढतिर जाने होला भनेर पो चढेको त गाडी त यता गएर रोक भन्छ। मानौ गाडी नारायणगढतर्फ चाहिँ तपाईँको गयो भने ए रोक रोक रोक, हामी त यो गर्मी पोखरातिर को शीतल खाना पो होला भनेर चढेको त कहाँ हुन्छ, हुँदैन नि, रोक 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 रोक। यो यस्तै हो प्रदीपजी,
होइन, तपाईँले चुटकिला सुनाउन थाल्नुभयो, राजनीतितिरै जाउँ न।
चुड्किला होइन यो, होइन राजनीति नै भने यो घण्टे र खरानी ग्याङको चाहिँ अवस्था त्यही हो। र तपाईँलाई अर्को म भनिदिन्छु, यो गौशालामा एउटा अब अहिले त भत्काएको छ है महानगरले होइन, त्यहाँ बाहिरै चाहिँ तपाईँको चाहिँ यसो टिकट काट्थे कि बस एउटा देखाउँथे, बस चाहिँ एउटै देखाएको छन् है। के भन्छन्, धरान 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 भन्छन्, 4 बजी बस छुट्छ है भन्छन् बेलुकाको। अर्को ती विराटनगर विराटनगर विराटनगर, बस चाहिँ कुन हो त्यही बस देखाउने। अचम्म लाग्यो मलाई, यो के गरे हो हौ साथी हो, के गरे यो? धरान पनि त्यही बसलाई देखाउँछौ, विराटनगर पनि त्यही बसलाई देखाउँछौ, 4 बजी छुट्ने भन्छौ, कुरो के हो यो खास भनेको? ए दाइ चुप लाग्नु न, 4 बजीसम्ममा बस छुट्ने बेलासम्ममा पेसेन्जरहरू चाहिँ धरान जाने धेरै हुन्छन् कि विराटनगर जाने धेरै हुन्छन्, जुनका धेरै हुन्छ त्यतैतिर पठाइदिने हो कि भन्थ्यो। यस्तै हो। अब अहिले त तपाईँको दुई तिहाई भनेपछि धेरै त यिनीहरू भयो नि त, कहाँ पठाउने गन्तव्य यिनीहरूलाई नै थाहा छैन भने।
तपाईँले 84मा चुनाव हुन्छ भन्नुभयो नि, त्यो के को आधारमा, त्यसको सङ्केत चाहिँ के खास
सङ्केत त तपाईँले चाहिँ नि एकपल्ट कुनै माध्यमबाट अथवा म पनि कोसिस गरिदिउँला होइन, परराष्ट्र मन्त्री शिशिर खनाललाई एकपल्ट राम्रोसँगले चाहिँ नि सोध्नुहोस् न,
उहाँलाई थाहा छ र?
केही कुरो उनले हिङ्स पाएको हुनुपर्छ, केही कुरो चाहिँ हिङ्स पाएको हुनुपर्छ।
बाह्य शक्तिबाट कि आन्तरिक?
आन्तरिक त के छ र यहाँ त सिन्को पनि भाँच्न सक्दैन टोलीहरूले, सिन्को भाँच्न सक्दैन, माखामा बसेको झिँगो नाकामा बसेको झिँगा हुन्छ नि त्यो पनि धपाउन सक्ने अवस्था छैन यिनीहरूको।
बाह्य शक्तिबाट हो भने चुनाव चाहिँ 84मा किन गराउन चाहन्? त्यत्रो खर्च गरेर त्यत्रो जेन्जी पुस्ताको आन्दोलन विद्रोह भएर चाहिँ
विद्रोह भएर होइन नि प्रदीपजी, गराइएर।
गराइएर
बिचरा ती दुधे बाह्र जो जो छन् नि त्यो दिन चाहिँ नि यसो अङ्गभङ्ग भएका, घाइते भएका, के के भएका, सोध्नु न बिचराहरूलाई गएर। मान्छे त्यत्रो मर्या छन्, अब के नसाको तालमा हो कि होसमा हो कि बेहोसमा हो, श्रद्धाञ्जली हार्दिक श्रद्धाञ्जलीसम्म नभन्ने चाहिँ मान्छेलाई चाहिँ नि झापा जस्तो शिक्षित मतदाता भएको ठाउँमा त्यत्रो चाहिँ नि मतान्तरले चाहिँ तपाईँको जिताएर पठाइदिए। हेर्नुहोस्
जनताले जिताएर पठाइदिए, अब के गर्ने त?
अब के गर्ने त। 15 सालमा नि यस्तै भएको थियो, डर लाग्छ त्यो सर्च गरेर हेर्नु होला, मैले गलत बोले भए मलाई चाहिँ अफवाह फैलाएको आरोपमा तुरुन्त होइन तपाईँको चाहिँ कानुनी डन्डा चलाए हुन्छ। 2.5 लाख तपाईँको डलरले चाहिँ तपाईँको चुनाव चाहिँ सोलो डोलो पारियो, ठिक छ। अब अहिले मैले चाहिँ यो भन्दाखेरि हाँस उठ्ला मान्छेलाई, यो अहिले चाहिँ जुन चाहिँ सामाजिक सञ्जाल प्रतिबन्ध गर्यो, सरकारले बन्द गर्यो भनेर चाहिँ जेन्जीको चाहिँ आवरणमा जुन आन्दोलन गराइएको थियो नि प्रदीपजी, तपाईँ एउटा कुरो मलाई बताइदिनुहोस्, यो त कसैले भन्छन् 1 करोड भन्छन्, कसैले 4 करोड भन्छन् डलर खर्च गरेर चाहिँ यो भएको भन्छन् नि।
आन्दोलन अथवा त्यो बन्द
त्यो चाहिँ तपाईँको चाहिँ विद्रोह 23 र 24 गते, यो त विगत चाहिँ नि 7-8 महिनादेखि नै तयारी तीव्र रूपमा भइरहेको छ कि भित्री भित्री रूपमा। अहिले धेरैले बोल्न थालिसक्यो नि त, यो यस्तो भयो बार बार फाउन्डेसनमा होइन।
ठिक छ, त्यो त्यसमा धेरै कुराहरू।
मैले के भन्नु भने जस्तो मेटाले चाहिँ तपाईँको चाहिँ 40 देखि 42 अर्ब रुपियाँ चाहिँ लान्छ वार्षिक नेपालबाट, ऊ दर्तामा आयो भने चाहिँ उसले त राज्यलाई चाहिँ बुझाउनु पऱ्यो नि त, राजस्व होइन, राजस्वबाट उसले चाहिँ उन्मुक्ति पाउनको लागि त्यो किसिमको चाहिँ फन्डिङ गरेर चाहिँ आन्दोलन गराएको छ।
हजुर।
हामीले नबुझे हो र?
अनि केपी शर्मा ओलीले अथवा काङ्ग्रेस र एमालेको सरकारले त्यत्रो आँट गर्न सक्छ, त्यत्रो च्यालेन्ज दिन सक्छ मेटा कम्पनी लगायत अरू विदेशी कम्पनीलाई?
होइन नि, मेटा होइन, तपाईँ यसो भन्नु न, जस्तो नेपालमा विभिन्न चाहिँ ब्रान्डका चाहिँ सवारी साधनहरू पनि छन् हो, रोलेक्स जस्तो कम्पनीका चाहिँ तपाईँको घडीहरूका चाहिँ ब्रान्ड जुन छ नि ब्रान्डेड सोरुम छन् नि यहाँ, उनीहरू पनि त तपाईँको चाहिँ नेपाल सरकारको चाहिँ तपाईँको ऐन नियम कानुन अनुसार चाहिँ सम्बन्धित निकायमा दर्ता भएरै चलेका छन् नि त, होइन र? टोयोटा गाडीका चाहिँ जापानको हो होइन, दर्ता भएरै चलाएका छन्, अनि मेटा किन दर्ता नहुने?
अनि केपी ओलीलाई चाहिँ त्यत्रो हिम्मत, आँट, राष्ट्रप्रतिको त्यस्तो चाहिँ माया लागेर प्रेम देखेर त्यो दर्ता गराउनको लागि त्यसो गरे हो नि त, त्यो बन्द गरे हो नि त।
होइन, यो कस्तो हुन्छ भने राज्यलाई अब उनले के गरे कसो गरे म उनको प्रवक्ता चाहिँ होइन, तर मैले यति चाहिँ मैले भनिदिनै पर्छ होइन, एउटा जनताको तर्फबाट उनले चाहिँ जुन गर्ने कोसिस गरेका थिए नि त्यसलाई चाहिँ मैले सकारात्मक रूपमै लिन्छु। अब मैले यसो भनिरहँदाखेरि के छ भने त्यहाँ गालीको ओहिरो आइहाल्छ। त्यो कोही पनि चाहिँ तपाईँको शुद्ध मान्छे हुन् कि होइन, हुन् या होइन त्यो पनि मलाई थाहा छैन। गाली गर्नेहरू जो जो छन् सबैको चाहिँ तपाईँको चाहिँ प्रोफाइल हेर्नुहोस्, लक गरे हुन्छ। मैले के भने भने कुनै पनि तपाईँको चाहिँ राष्ट्रमा कुनै पनि चाहिँ तपाईँको चाहिँ स्वदेशी वा विदेशी लगानीकर्ताहरूले आफ्नो चाहिँ व्यापार व्यवसाय जे गर्छन् नि त्यो राज्यको चाहिँ तपाईँको चाहिँ कानुनको परिधिभित्र रहेर गर्नुपर्छ भन्नु चाहिँ केपी शर्मा ओलीको पनि अपराध थिएन र होइन।
त्योभन्दा अगाडिदेखि यो मेटा फेसबुक अहिलेदेखि नेपालमा चाहिँ कार्यान्वयन भएको होइन नि त, पटक पटक प्रधानमन्त्री भयो। अनि त्यति बेला उनले गर्न खोजेको भन्नुको अर्थ त्यति बेलाको अवस्था परिस्थितिलाई हेर्दा ओलीको विरुद्धमा, तत्कालीन सरकारको विरुद्धमा जुन खालको चाहिँ आक्रोश देखिन्थ्यो त्यसलाई ढाकछोप गर्न बढी आलोचित भइसकेपछि त्यसलाई बन्द गर्ने भन्ने हिसाबले ती कुराहरू चाहिँ आएका, त्यस्तो देखिन्थ्यो पनि फेरि माहौल हेर्दा।
होइन, त्यो त उनीहरूले नै क्रिएट गरेका थिए नि त। जस्तो तपाईँ भन्नु न, मैले चाहिँ एउटा केही यहाँ लेखेँ, ठिक छ, अलरेडी यिनीहरूलाई चाहिँ सूचना पुग्छ कि क्या हो, मैले चाहिँ नि खरानी ग्याङ जिन्दाबाद भनेर लेखेँ, अथवा रवि र बालेनको बारेमा जेल ब्रेक गर्नु पनि ठिक थियो, सिंहदरबार जलाउनु पनि ठिक थियो होइन, ती केटाकेटीलाई चाहिँ मार्नका लागि चाहिँ बगरले चाहिँ खसी बोकाएर यसरी डोर्याएर होइन माइतीघरदेखि बानेश्वरसम्म ल्याउनु पनि ठिक थियो, र दायाँ बायाँ यसो राखेर चाहिँ तपाईँको चाहिँ के छ भने गिगल र चाहिँ M16 जस्ता चाहिँ घातक हतियार प्रयोग गरेर चाहिँ ती नानी बाबुहरूलाई मार्नु पनि ठिक थियो भनेर यो खरानी ग्याङको समर्थन गरेँ भने पनि तल यसले चाहिँ हाम्रो विरोध गर्छ भने हर चाहिँ गालीको वर्षा भइहाल्छ।
ठिक छ, त्यतातिर पनि नजाउँ हामी, विरोध यो आलोचना त्यतातिर पनि नजाउँ। अहिले अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ नि, प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ अब एकदमै द्रुत गतिमा, हामी अगाडि पछाडि ब्रेक स्रेक लगाउँदैनौँ, गन्तव्यमा पुगेर मात्र ब्रेक लगाइन्छ, दायाँ बायाँ कतै पनि हेरिँदैन, द्रुत गतिमा जान्छ उहाँले भन्नुभएको छ। जनताले ताली पनि बजाएका छन् त्यति।
जनता कामै बिचरा ताली बजाउने हो भने कि जो शासन सत्तामा आउँछन्
अनि त्यो महाधिवेशनमा तपाईँले देख्नुभयो नि, गगन थापा, बाबुराम भट्टराई अनि एमालेका प्रदीप गेवाली लगायत थुप्रै नेताहरू, सीके राउतदेखि लिएर यता चाहिने
सबै देखेँ मैले, देखेँ। त्यो त आउँछन्। कङ्ग्रेसको महाधिवेशन भयो भने पनि आउने यिनीहरू नै हुन्, एमालेको हुँदा नि आएका यिनीहरू नै थिए।
उनीहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना दिएका छन्। विगतको जस्तो अरू पार्टीहरू जस्तो नफुटोस्, सरकार बिचैमा नढलोस्। विगतमा पनि विभिन्न पार्टीबाट 2-3 पटक यस्ता खालका चाहिने जनमत आएका छन्, तर ती कुनै पनि जनमत 5 वर्षसम्म टिकेन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यस्तो अवस्था नहोस्, यो 5 वर्षसम्मै जाओस्, अझ 25-30 वर्ष नै जाओस् भनेर बाबुराम भट्टराईले शुभकामना दिएका छन्। किनभने उमेर छ नि, रवि लामिछानेको पनि उमेर छ, बालेन्द्र शाहको पनि उमेर छ। त्यस्तो खालको शुभकामना अब अर्को विकल्प छैन। यदि राष्ट्र बनाउँछ भने यही राष्ट्रिय स्वतन्त्र पार्टीसँग मात्र अब आशा अपेक्षा रह्यो। यो खालको प्रतिक्रिया त तपाईँले पनि सुन्नुभयो,
सुने,
कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो। मुलुकलाई फलाउँछन् फुलाउँछन् अगाडि बढाउँछन् भनेदेखि त शुभकामना दिनै पर्यो नि।
अनि तपाईँको आँखा अगाडि चाहिँ जस्तै जो मान्छे ल्याएर राखिदिए पनि तपाईँले त्यसलाई राम्रो चाहिँ कहिले देख्नुहुन्न, राम्रो चाहिँ कहिले भन्नुहुन्न भन्ने अहिले त्यस्तो खालको पनि तपाईँमाथि प्रतिक्रिया र आलोचना छ।
अनि चाहिँ एकछिन एकछिन सुन्नु न, मैले प्रश्न भनिदिएँ, तपाईँले कतिको याद गर्नुभएको छ? मैले चाहिँ अलिअलि याद गरेको छु होइन। केटाकेटीमा खुब खेल्थ्यौँ पनि हामी, यसो स्कुलमा चाहिँ पढ्थ्यौँ, अनि त्यो जीव विज्ञान सम्बन्धी अलिअलि यसो शिक्षकहरूले भन्नुहुन्थ्यो नि त, गोब्रे किरो छोयो भने मर्छ है, मरेको नाटक गर्छ, धेरै समय पछाडि चाहिँ के छ भन्दाखेरि त्यो कोही भएनन्, उसका शत्रु आसपास भएनन् भने उठेर हिँड्छ भनेर चाहिँ नि हामीले पढेका थियौँ कि केटाकेटीमा। अनि के रहेछ त यो गोब्रे किरो भन्ने त अब दिमागमा आयो नि त। अनि त्यो गाई बस्तुले चाहिँ यसो गोब्र्याएको ठाउँमा चाहिँ तपाईँको चाहिँ 2-3 दिन पछाडि त्यो गोब्रे किरो आउँदो रहेछ कहाँबाट। अनि हामी चाहिँ यसो चाहिँ खुट्टाले छ्यास्सा पार्थ्यौँ कि कहिलेकाहीँ हातैले पनि ट्याक्क पार्थ्यौँ, साँच्चै मर्थ्यो कि। निकै बेर कहिलेकाहीँ त 2-3 घन्टासम्मै हेर्थ्यौँ, केटाकेटीलाई रहर पनि लाग्दो रहेछ होइन। अनि कोही भएनन् भन्ने चाहिँ नि बुझेपछि उठेर हिँड्थ्यो। भनेपछि गोब्रे किरा भनेको गोबरमा के बनाउँछ? त्यो त सकारात्मक कुरा त न तपाईँले खोजेर चाहिँ पाउनुहुन्छ न मैले खोजेर पाउँछु। मुलुकमा चाहिँ नि तपाईँको चाहिँ मुख्य कानुन भनेको के हो? संविधान हो नि। मूल कानुन भनेको कुनै पनि राष्ट्रको संविधान हो। त्यो संविधान लेख्ने नि तपाईँको चाहिँ के छ भने विदेशी नागरिक छन्। विदेशीले ड्राफ्ट गरेको चाहिँ मैले त बारम्बार के भनेको छु भने सदनका चाहिँ नि अधिकांश है, सबैलाई त भन्न मिल्दैन, कोही कोही त बुझिया पनि छन्, अधिकांश चाहिँ नि तपाईँको सदनका सदस्यहरूको काम भनेको के हो भन्दाखेरि किन ल्याइयो भन्दा टेबल ठोक्नका लागि ल्याइयो कि। त्यही चाहिँ तपाईँको चाहिँ नि यसो हुन्छ हुँदैन भन्दा हुन्छ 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 भने संविधान पनि दुनियाँमा कहीँ त्यसरी चाहिँ तपाईँको पारित हुन्छ। टेबल ठोक्नका लागि ल्याएको त टेबल ठोके, भत्ता पचाए, सकियो। अहिलेकाको पनि के छ भने हामीले पनि भारतको भूमि मिचेका छौँ भनेर चाहिँ देशद्रोही अभिव्यक्ति दिँदाखेरि टेबल ठोक्ने, अन्न खाने प्राणी ल्याएको रहेछ, त्यो भेला पारेको रहेछ, के बोल्या? अनि अहिले स्पष्टीकरण के स्पष्टीकरण? महाकवि लक्ष्मीप्रसाद देवकोटाले के लेख्नु भएको छ मुना मदनमा? गुलाब जस्तो फुलेको फुल कोपिला हुँदैन, जो एकबाजी सुम्पियो बुझ्यौ सो आफ्नो हुँदैन। 2053 सालमा सिङ्गो त्यो क्षेत्र जुन अहिले चाहिँ हिजोका दिनमा चाहिँ तपाईँको प्रधानमन्त्रीको चाहिँ हैसियतले बालेनले जुन बोले नि चितवनमा, त्यो हाम्रो हो, हामीसँग प्रमाण छ। 53 सालमा तपाईँको चाहिँ सबैले चाहिँ ल्याप चाहिँ हानेर चाहिँ भारतलाई बिक्री गरिसके पछाडि अहिले मेरो हो भनेर के बोलेको थियो? बोल्ने कुरो बोले हो त्यो प्रमाण छ भने ल यथेष्ट प्रमाण यो हो, टेबल टक गरौँ भन्ने हो नि त कूटनीतिक च्यानल मार्फत।
भनेको के जनताले भ्रम छरिराखेका छन् त्यसको अर्थ, अथवा
होइन, नेपाली जनता भ्रममा चाहिँ तपाईँको बाँच्नका लागि हामी पोख्त भइसकेका छौँ। जसले बढी चाहिँ भ्रमको खेती गर्छ हामी जनता उसैको चाहिँ पक्षमा ताली बजाइदिन्छौँ। त्यो गलत चाहिँ तपाईँको चाहिँ के छ भने रवैयाको शिकार भयौँ नेपाली जनता।
त्यसो भए तपाईँ हुन चाहिँ अलिकति गहिरो अध्ययन गर्नुहुन्छ, अब तत्काललाई त्यो कुराहरू प्रस्तुत गर्दाखेरि पत्याउन सकिने आधार अलिक कम होलान् अथवा चाहिँ नि नेपाली जनताले पत्याउँदैनन्।
सुन्नुहोस् न,
यो
नपत्याउन्न। तपाईँको चाहिँ नि कहिले हो 72 सालमा जस्तो लाग्छ कोशी बाँध फुटिएको थियो नि, कोशीको बाँध भत्किएको तपाईँलाई याद छ?
फुटेको थियो तर ठ्याक्कै मैले मिति बिर्सेँ अहिले।
त्यो ठिक छ, त्यो तिथिमिति चाहिँ खोजौँला, केही छैन होइन। निर्माण मन्त्री विजय कुमार गच्छेदार थिए। दिनेश सुवेदीजीले चाहिँ एउटा चाहिँ सार्वजनिक सुनवाईको कार्यक्रम चाहिँ त्यही क्षेत्रमा चाहिँ नै राख्नु भएको छ। पत्रकार दिनेश सुवेदीको कुरो गरेँ है मैले। मन्त्री पनि दिन्छन्, पब्लिकहरू पनि दिन्छन् होइन। अनि यो कोशीको चाहिँ यो सबै चाहिँ यो तटबन्धन चाहिँ कहिले कति दिनभित्रमा सकिन्छ भन्दाखेरि 2 हप्ताभित्रमा सकिन्छ भनेको थिए। गच्छेदार जिउँदैछन्, सुवेदीजी पनि जिउँदैछन्, त्यहाँ उपस्थित भएका जनताहरू पनि कतिपय त अब बिते होलान्, तर अधिकांश जिउँदैछन्। त्यो भिडियो पनि सुरक्षित छ। अनि पत्रकारले चाहिँ फ्लोरमा चाहिँ माग यसो गरे जस्तो लाग्छ मलाई, 2 हप्तामा चाहिँ तटबन्धन होइन पूर्ण रूपले निर्माण भइसक्छ अरे पत्याउनुहुन्छ भन्दाखेरि जनताहरू पत्याउँदैनौँ पत्याउँदैनौँ पत्याउँदैनन् भनेको थिए। अनि मन्त्रीलाई सोधियो, जनताले त पत्याउँदिनँ भन्छन्, अब पत्याए पत्याउनु नपत्याए नपत्याउनु मैले के गर्नु, तर तटबन्धन चाहिँ 2 हप्ताभित्रैमा हुन्छ भनेको थियो, नभन्दा 4 दिनमै सकियो कि। अब भएको कुरो भनिदिने हो, पत्याए पत्यायो नपत्याए नपत्यायो। र तपाईँलाई मैले भनिदिन्छु, 84को जुन चाहिँ चुनाव हुने मैले सम्भावना तीव्र रूपले देखिरहेको छु नि, त्योभन्दा अगाडि अहिलेको चाहिँ क्याबिनेटका मन्त्रीहरू नै तपाईँको चाहिँ देश छोडेर चाहिँ विदेश पलायन भयो भने पनि आश्चर्य नमान्नुहोस् है।
हजुर। ए
भागे भने मन्त्रीको हैसियतमा देश छोडेर भागे भने आश्चर्य नमान्नु,
चुनाव हुने भयो भने भनेको के यो चुनाव हुने भने चाहिँ पार्टी फुट्छ कि सरकार विघटन हुन्छ कि अथवा संसद विघटन हुन्छ कि कसरी हुन्छ यो?
भए पनि नभए पनि होइन। उनीहरूको यस्तो छ, के गर्दाखेरि उनीहरूको चाहिँ आफ्नो अभिष्ट पुरा हुन्छ त्यो गर्ने हो नि त। जस्तो देउबालाई तपाईँले अघि देउबाको कुरा गर्नुभयो होइन, देउबा अब आर्जु पनि जोडिहाल्छिन्।
हजुर,
मैले त त्यही बेला भनिदिएको थिएँ त, उनीहरू चाहिँ यो सिङ्गापुर होइन बेलायत भन्थे कसैले, हङकङमा सुरक्षित हिसाबले बसेका छन् भनेको नभन्दा हिजो एउटा भिडियो फुटेज आयो होइन।
एउटा भिडियो फुटेज त आएको छ हुन त।
अब मैले चाहिँ के छ भने त कुमार बेन भन्ने जति बेला चाहिँ तपाईँको चाहिँ नि यो कल बाइपास गर्ने जुन एउटा गिरोह थियो नि बङ्गलादेशी, त्यो रुबेल चौधरीको होइन, जुन उनीहरूको उसको ग्याङ थियो नि त, त्यसमा प्रधानमन्त्रीका चाहिँ तपाईँको चाहिँ सल्लाहकार पनि छन् है भन्दाखेरि चाहिँ हावामा उडायो मलाई। यो कुरो त अहिले चाहिँ भर्खर चाहिँ तपाईँ, मैले त दशकौँ अगाडि भनिदिएको थिएँ नि, यी कुराहरू त अहिले चाहिँ भर्खर चाहिँ मिडियामा आउन थाले।
हजुर हजुर।
अनि प्रहरीको चाहिँ एउटा युनिटलाई हेर्नुहोस्, प्रहरीको एउटा युनिट चाहिँ को को हुन्छ यो संदिग्ध अपराधी भनेर चाहिँ तपाईँको चाहिँ खोज्दै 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 जाँदाखेरि त्यो जुन कल बाइपास गर्ने मेसिन राखेको हुन्छ नि प्रदीपजी, तपाईँको चाहिँ नि तत्कालीन उपप्रधान तथा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि परराष्ट्र मन्त्री जीवितै छिन् अहिले पनि, सुजाता कोइरालाको निवासमै राखेको छ त, अनि प्रहरी ब्याग भए होइन।
यो अलिकति
अनि यिनीहरू चाहिँ देश र जनताको चाहिँ होइन सुख शान्ति समृद्धिका लागि भनेर म पत्याउँछु, लुट्न आएका हुन्।
ठिक छ, त्यो पनि समयले त्यसलाई प्रमाणित गर्दै जाला।
मैले भने तपाईँलाई, बाहरवाला मन्त्री देश छाडेर भाग्यो भने आश्चर्य नमान्नुहोस्। प्रधानमन्त्रीलाई के गर्छन् मलाई थाहा छैन।
अलिकति क्लियर प्रश्न बनाइदिनुहोस् न, अबको समीकरण, अबको परिस्थिति अवस्थाको बारेमा। जस्तै 84मा चुनाव हुन्छ भनेर भन्नुभयो नि, तपाईँले यसो अध्ययन गर्दा तपाईँको सूचनाले चाहिँ यो सरकार भङ्ग हुन सक्छ, पार्टी फुटेर चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह अल्पमतमा पर्न सक्छन् अथवा चाहिने उहाँलाई अप्ठ्यारोमा परेर उहाँले संसदमै विघटन गरिदिनुहुन्छ, के आधारमा चाहिँ चुनाव हुन सक्छ?
आधार यस्तो हो प्रदीपजी, तपाईँको कस्तो हुन्छ भन्दाखेरि मान्छे मुरमुरिन्छन् कि। जस्तो तपाईँलाई अचम्म लाग्ला, एकजना मन्त्री नै भए मान्छे हुन् है, दिपक दाइ यहीँ घटेकुलोमै बस्नुहुन्छ होइन, मकै लह लह फलेका छन्, बिचरा किसानले चाहिँ कति दुःख गरेर उत्पादन गरे हुन्छ होइन, सुइँ चाहिँ तपाईँको चाहिँ मन्त्री ए कति राम्रो चाहिँ तेरो त मकै बारीमा चाहिँ यसपालिको सबै मेरो है, दिनु पर्दैन पैसा। मन्त्री भएको चाहिँ तपाईँको धाक धम्कीले डर त्रास देखाएर चाहिँ मकै लुटिएको छ यहाँ, मुरमुरिन्छ नि त्यो किसान त, कुन दिन चाहिँ पालो आउँछ अनि म हान्छु भन्ने हुन्छ, हाने पनि। र जसले जतिसुकै जे भने पनि पार्टी राजसभा भनेको चाहिँ तपाईँको चाहिँ रविको कारणले नै चाहिँ इस्टाब्लिस भएको हो। भलै उनको चाहिँ त्यो पार्टी चाहिँ दर्ता चाहिँ गैर कानुनी छ, त्यो अहिले पनि भन्छु म,
पार्टी चाहिँ गैर कानुनी छ,
त्यो दर्ता नै गैर कानुनी छ कि।
निर्वाचन आयोगले गरिदियो त, अब मान्यता दियो त।
निर्वाचन आयोगले पनि के कसरी मान्यता दियो, किन दियो भन्ने कुरो त तपाईँको चाहिँ नि अस्ति मिनबहादुर विश्वकर्मा चाहिँ छन् नि, उनकै पनि तपाईँले चाहिँ अन्तर्वार्ता सुन्नुभयो कि सुन्नु भएन? निर्वाचन आयोगका आयुक्तहरूलाई चाहिँ नि नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ नेताले नि गर नियमअनुसार कानुनले जे भन्छ त्यही गर्नुहोस् है भनेको छ। त्यो भ्रिकुटी मण्डपको जुन चाहिँ अधिवेशन थियो नि विशेष भनेर गरिएको थियो नि त, त्यसमा चाहिँ नि विधानले जे भन्छ, ऐन नियम कानुनले जे भन्छ त्यही गर्नुहोस् भन्दा हामी त्यो गर्ने अवस्थामा छैनौँ हजुर, हामीलाई पनि काहीँ कतैबाट चरम दबाब छ, हाम्रो पनि पीडा बुझिदिनुहोस् भनेर चाहिँ नि निरीहता प्रकट गरे आयुक्तहरूले।
हजुर हजुर। अब
भनेपछि तपाईँको ऐन नियम कानुन संविधानमा त चल्छ र यो मुलुकका चाहिँ नि पार्टी नियोगहरू
यत्रो खर्च गरेर यत्रो विध्वंस गराए विदेशी शक्तिले, जेनजी पुस्ताको नाममा जुन विद्रोह गराए, अब यत्रो गरिसकेर फेरि चुनाव फेरि के को निमित्त गर्ने? यो सरकारलाई निरन्तरता किन नदिने
जस्तो 2064मा चाहिँ त्यत्रो चाहिँ संसारले आतङ्ककारी घोषणा गरेको चाहिँ तपाईँको चाहिँ प्रचण्डको दल माओवादीलाई किन त्यत्रो चाहिँ सिटमा किन ल्याइयो त, मलाई बताइदिनुहोस्। जुन चाहिँ नि उसले अभिष्ट पुरा गर्नु पर्थ्यो, एउटा हदसम्म त गए नि त हो प्रदीपजी, हदसम्म त गए उनीहरू पनि।
भनेको विदेशी शक्तिको जुन नेपालमा 2007 सालबाट विशेष गरी सुगौली सन्धिदेखि नै देखिन्छ, तर त्यसको अलिकति लगाव र प्रत्यक्ष त्यसको चाहिने प्रभाव चाहिँ 2007 सालबाट देखिन्छ, जुन हिसाबले उनीहरूले लगानी गर्दै प्रयोग गर्दै आइरहेका छन्।
उनले 7 सालबाटै रोपिदियो होइन, रोपिदिइसके पछाडि अहिले चाहिँ जे जे आएको छ नि यो माओवादी, काङ्ग्रेस, कोनि के भाङ्ग्रेस, कोनि के फोरम, तमलोपा, कोनि के के चाहिँ के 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 नाम छन् नि यो दुनियाँ, त्यसका हाँगा मात्रै हुन् कि यो राजसभा, यो खरानी ग्याङ, घन्टे ग्याङहरू भनेको त एउटा हाँगा हुन्। कुन हाँगामा चाहिँ अलिक बढी लटरम्म फल्छ, कुनमा बढी फलाउने, त्यो त विज्ञानले त्यो गरेको छ नि त। भनिसके पछाडि अहिले चाहिँ खरानी ग्याङमा फलाइदिएका छन्, त्यो फल चाहिँ भनेअनुसारको चाहिँ स्वाद प्राप्त भयो भनेदेखि त ल ठिकै छ, होइन भने छिनालिदिने हो नि।
हजुर,
तपाईँले अघि जुन भन्नुभयो
जस्तै अहिलेको परिस्थितिमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3को सरकारलाई बिचमा ब्रेक गरिदिएर अथवा बिचमा पनि के भन्ने, सरकार गठन भएको त भर्खर 3 महिना नै हुन लाग्यो,
त्यो त रविले आफै भनेको छ नि त, राजसभाको सरकारलाई कसैले चाहिँ केही गर्दैन, चाहिँ केही टेढेमेढे केही दुर्घटना भने आफ्नै खुट्टामा अल्झेर लडिने हो भनेका छन्। उसलाई पनि चाहिँ त्यो गजडीको साथ छोडिदे, यदि चाहिँ छोडिनुहोस् भने तेरो पनि चाहिँ गर्दनमा तरबार छ है केटा, त नागरिकता तेरो दोहोरो नागरिकता र चाहिँ राजधानीको चाहिँ मुद्दा उल्टाइदिउँ भन्न थालेपछि के गर्ने बिचरा, कसैले जसले उसलाई चाहिँ त्यो ठाउँमा पुर्याइदिएको छ, गर्नुहुन्छ कि?
कसले?
त्यही भएर अपराध र अपराधजन्य चाहिँ तपाईँको चाहिँ गतिविधिमा संलग्न नहुनुहोस् भन्नुको कारण त्यो हो कि पातमाथि ज्यान, त्यो पातले कति दिन टिक्छन् यिनीहरू।
भनेको यदि त्यो सरकार चाहिँ नि अब 84मा महाधिवेशन हुने भयो अथवा त्योभन्दा अगाडि बिचमा नै ब्रेक भयो भने, चुनाव हुने भयो भने चुनाव के को निमित्त गराउने भन्ने एउटा पहिलो प्रश्न होला। दोस्रो त्यो हजुर
सिधा भनिदिनु पर्दाखेरि छ नि, यो अमेरिकी यो रक्षा रणनीति अन्तर्गतकै हो जुन चाहिँ अहिले एसपिपी गराउनु पर्ने भनेका छन् होइन। त्यही हाम्रै चाहिँ तपाईँको चाहिँ देशको सदनमा अमेरिकाको चाहिँ तपाईँको एकजना के क्रिस्टिना कि के भन्ने एकजना महिला आएको थिइन् नि एमसिसीको चाहिँ समयमा, कृपया यो अलिक ढिलो नगरिदिनुहोस्, अलिक चाँडै गरिदिनुहोस्, हाम्रो पनि पीडा तपाईँहरूले बुझिदिनुहोस् भन्ने अभिव्यक्ति त त्यहीँ आएर दिया हो त। त्यस पछाडि चाहिँ अमेरिकी चाहिँ तपाईँको चाहिँ न्युयोर्कका चाहिँ तपाईँको प्रतिनिधिमण्डलहरू वार कि वार चाहिँ नेपाल जस्तो चाहिँ तपाईँको चाहिँ देशमा आइरहनु पर्ने कारण के हो ल बताइदिनुहोस्। उसका लागि यहाँ भइरहेछ खेल के।
के फल प्राप्त हुन्छ यदि त्यो चुनाव नै भयो भने त्यसपछि के आउँछ त यहाँ?
अनि तपाईँको अघि म देउवामा होइन, त्यो त यस्तो छ नि त, मैले तपाईँलाई भने नि माटोको सिट अलिकति अहिलेको भन्दा 2-4 सिट बढी नै पुर्याइदिने हो।
माटोको सिट?
यो त चाहिँ तपाईँको छोरी कुटेर बुहारी तर्साएको भन्छन् नि, देउबा दम्पतिलाई पिटेको त छोरी नै कुटिया हो नि, त्यो त बुहारी नै कुटिया हो नि, छोरी कुटेर बुहारी तर्साएको होइन, बुहारी नै कुटिया हो। त्यहाँ एउटा शब्द चाहिँ तपाईँले चाहिँ कतिको चाहिँ बुझ्नु भएको छ, कतिको याद गर्नु भएको छ, सम्झिनु भएको छ कि छैन? डेङ्गी गर्दाखेरि त्यसो नगर न बाबु भनेका छन् आर्जुले हो। अनि देउबालाई पनि उताबाट समातेर डेन्टिङ पेन्टिङ गर्दै ल्याइरहेछन्। अनि त्यहाँ सोफा छेउमा एउटा सेतो कुकुर थियो, तपाईँ र यो कुकुरमा के फरक छ भन्ने एउटा शब्द तपाईँले याद गर्नुभएको छ?
हजुर हजुर।
केही फरक छैन भनेको थिएँ नि। भनेपछि कुकुर के हो भन्दा इमान्दार र वफादारको प्रतीक हो। त्यो इमान्दार र वफादारिताको चाहिँ तपाईँको चाहिँ त्यो प्रतीक हुन सकिनन् के। आर्जुलाई त चाहिँ तपाईँको देउबाले नै भनेको थियो नि, के ब्लक अरे, के चाङ ब्लक अरे, जुलिया चाङ ब्लकले चाहिँ नि हाम्रो चाहिँ नि जोडी बाँधिदिएको, हाम्रो लागि त गडफादर हुन् भनेर देउबाले नि भने हुन् नि।
जुलिया चाङ।
अनि उनलाई चाहिँ नि साराले भन्छन् अमेरिकाकै चाहिँ पालित पोषित हुन् देउबा र चाहिँ नि आर्जु। त त्यही भएर चाहिँ देउबालाई नि पटक पटक प्रधानमन्त्री बनाइयो, उनलाई पनि मन्त्री बनाइयो नि। अनि चाहिँ तपाईँको चाहिँ नि हाम्रो काम गर्नुपर्ने ठाउँमा तैँले किन गरिनस्, कुकुरको जति पनि भूमिका किन निर्वाह गरिनस् भनेर त्यो कुकुर भन्ने शब्द त्यहाँ प्रयोग गरिएको थियो।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार,
किनभने उनले चाहिँ परराष्ट्र मन्त्रीको हैसियतले बिआरआईमा चाहिँ तपाईँको चाहिँ गर्ने त उनी नै थिइन् नि त।
हजुर, यदि त्यसलाई आधार मान्ने हो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, प्रधानमन्त्री बालेन्द्र शाहले उनीहरूको नेक्ससमै काम गरिरहेका छन्, उनीहरूले जे भन्यो त्यही नै गरिराखेका छन् होइन र?
होइन, आफ्नो हिसाबले त मैले त के भनिरहेको छु भने जो मुलुक मेरो देशको चाहिँ जुन प्रधानमन्त्रीको कुर्सीमा विराजमान जो व्यक्ति छन् नि, धेरै पर्दैन, धेरै पर्दैन है, 15 मिनट चाहिँ उनी एक ठाउँ बस्न सक्छन्, 2 मिनट चाहिँ नि मरेर सक्लान्, 17 मिनटदेखि 18 मिनट बस्नै सक्दैन, छटपट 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 भइहाल्छ। अनि यस्ता बेहोसीलाई चाहिँ त्यो ठाउँमा राखिएको छ। त्यही भएर मैले पटक पटक प्रत्येक अन्तर्वार्ता मैले के भन्छु भने एकपल्ट चाहिँ नि मेडिकल परीक्षण त गर्दै आउन भनिरहेको छु।
अनि यहाँनिर चाहिँ जस्तै यो
अब अलिकति सुझबुझ भएकालाई ल्याएर राख्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ आफ्नो जुन चाहिँ सेड्युल छ नि स्क्रिप्ट, त्यो अनुसार नगर्न सक्छ। अनि यस्तै चाहिँ यन्त्र मानवलाई राख्नुपर्छ र चाहिँ भनेको फटाफट मान्छ भनेर अहिले चाहिँ 3 दिन 3 रातसम्म कहीँ कसैलाई केही नगरिकन एउटा गोप्य ठाउँमा चाहिँ उनलाई राख्ने वातावरण तय गरिएको छ।
अलिकति यहाँनिर तपाईँले जुन तर्क प्रस्तुत गर्नुभयो नि तथ्यगत आधारमा प्रस्तुत गरिदिनुहोस् न। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकारले त्यो विदेशी शक्तिको काम गर्न नसकेको यो माटोले कसरी गर्न सक्छ, माटोलाई किन ल्याउने त भने?
हो, यही भएर त यो नेपाल हो, अनावश्यक नगर लगानी हुन्छ तिमीहरूको बालुवामा पानी भनिदिए। नेपाल त्यस्तै ठाउँमा छ, चार नारायणले बाँधेको, इचङ्गु नारायण, विषङ्गु नारायण, शेष नारायण, चाङ्गु नारायण, विनायक पनि त्यस्तै हो होइन। अनि पशुपतिनाथ यहीँ, स्वयम्भू यहीँ, नारायणथान यहीँ, उत्तरकाली दक्षिणकाली साराले चाहिँ तपाईँको बाँधेको यो देश, पूर्वमा पाथिभरादेखि लिएर मौला कालिकासम्मको चाहिँ एउटा अस्तित्व रहेको, जीवित देवी कुमारीको अस्तित्व रहेको देशमा किन गिद्धे नजर लाउँछौ? नगर, टाउको नदुखाऊ। यहाँ लगानी गर्ने पैसाले बरु अरू अरू चाहिँ तपाईँको चाहिँ नि क्षेत्र खोजी गर के, त्यता सस्तो पर्ला, यो नगर, यो हुँदैन, हुँदै हुँदैन।
अनि माटोलाई चाहिँ किन अगाडि सार्ने?
जुन गर्ला कि भन्ने आश त हुँदैन भने, सास हुन्जेल आश हुन्छ नि। उयो यो त कस्तो भयो भन्दाखेरि प्रदीपजी, हौ साथी के भयो, पल्ला गरे सल्लाही सैला काका छन् नि, अँ छन् त के भयो, तिनकी छोरी त निकै छिप्पिएकी थिए, पहिला गइछ यार भनेछ। अनि छिप्पिएकी थिए कि चाहिँ कलिली थिए, तैँले के नङ गाडेर थाहा पाएको थिइस्? नङ त गाडे होइन, आँखा चाहिँ गाडेको थिएँ भन्थ्यो अरे। चित्त बुझाउने मेलो के भनेपछि उनीहरूले पनि त्यो चित्त बुझाउने मेलो चाहिँ गर्ने चाहिँ अथक प्रयास गर्छन्।
हजुर,
हात लागि सुन्ना पहिला हिँडिदिन्छ भने जस्तो त्यो जति चाहिँ नि तपाईँको दुःख गरे पनि, जति दुःख कष्ट चाहिँ मेहनत गरे पनि उपलब्धि चाहिँ के छ भन्दाखेरि केही पनि प्राप्त हुँदैन कि शून्य उपलब्धि हो।
त्यो प्रयास चाहिँ गर्छन् उनीहरूले।
प्रयास त गर्छन् नि, यत्रो चाहिँ तपाईँको चाहिँ आजदेखिको लगानी हो र उनीहरूको। मैले अघि नै भने त 2015 सालको चुनावमा डगलस हेग मार्फत चाहिँ तपाईँको 2.5 लाख चाहिँ तपाईँको डलरबाट चाहिँ गराइएको चुनावको प्रतिफल चाहिँ बिपीले पायो। अनि त्यही बेलादेखि चाहिँ कहाँ देश र जनताको लागि के काम भएको थियो र? तपाईँलाई पुस्तक चाहियो भने दिउँला, पढ्नुहोस्, काम लाग्छ प्रदीपजी। तपाईँको चाहिँ नि नेपालगञ्ज होइन, त्यो रुपेडिया नाका छ नि, त्यहाँ बटौली भन्दा रहेछन् बुटवल, त्यताका चाहिँ नाकाहरूबाट चाहिँ तपाईँको चाहिँ नि सामान ल्याएको छन् इन्डियाबाट, हात हतियार बन्दोबस्तीका सामान सबै चाहिँ त्यहाँ पोखरा ल्याएर चाहिँ नि त्यहाँ बडा हाकिमलाई पनि त्यो सामान चेक नचलाउनु है भनेर चौरीमा, घोडामा, खच्चडमा चाहिँ तपाईँको चाहिँ मनाङ मुस्ताङ पुर्याइन्थ्यो। अनि त्यो मनाङ मुस्ताङ पुर्याएको हतियार चाहिँ तपाईँ र मेरा लागि हो र? उता स्विच टार भन्ने ठाउँमा त एयरपोर्टै बनाएको थियो अमेरिकाले, बन्दोबस्तीको सामान उता सप्लाई गर्न। एयरपोर्टमा जे जति हुन्छन् अमेरिकन एम्बेसीको भनेपछि छुने चलाउने कुरै भएन, किनभने प्रधानमन्त्री आफ्नो चाहिँ माताहतको छ, केही लाग्छ हो। त्योभन्दा पनि वफादार अहिलेका चाहिँ पात्रहरू हुन्।
माटोको भूमिकाप्रति अलिकति हर्क साम्पाङको
होइन, हर्कलाई पनि बिचरा थाहा छैन, ऊ पनि कुन मिसनमा हिँडिरहेको छ भन्ने उसलाई पनि थाहा छैन।
थाहा छैन र हर्क साम्पाङ त्यति बाठो मान्छे, सबै कुरो जानेको बुझेको,
सबै कुरो जानेको बुझेकोले छ नि। अहिलेको चाहिँ तपाईँको चाहिँ के छ भने सदनमा उनी आउनुपर्ने आवश्यकतै थिएन, जान्ने बुझ्नेहरू कोही आएकै छैन।
उनको भूमिका अहिले जुन खालको देखिएको छ, कतिपय अलिकति जानकारहरूले चाहिँ उनी आफ्नै कारणले, आफ्नो प्रस्तुतिको कारणले आफै डुब्दैछन्, उनको अब राजनीतिक भविष्य छैन, उनी अगाडि जान सक्दैनन्, उनको जुन खालको त्यहाँ भूमिका र क्यारेक्टर छ नि, यसो भनिरहेका छन्। हर्क साम्पाङ बालेनका विरुद्धमा अथवा आलोचना विरुद्धमा त नभनौँ, तर टार्गेट त बालेन नै छ नि, उनको भूमिका अलिकति असहज जस्तो देखिन्छ नि।
हे तेरिका, त्यो त कस्तो हो भन्दाखेरि छ नि, ठाकठाक ठुकठुक भन्छन् नि, नठोसिकन त आगो पनि बल्दैन भनेर त्यो औल्टो हुन्छ नि। औल्टो अब अहिले त केटाकेटीहरूले त ग्यासमा पकाएर देख्छन्, हाम्रो जस्तो फु फु चाहिँ नि ढुङ्ग्रोले फुकेको त अनुभव छैन होला होइन नानी बाबुहरूलाई। तपाईँको त्यो त अलिअलि ठाकठाक ठुकठुक त पार्नै पर्छ नि प्रदीपजी।
तर त्यो ठाकठाक ठुकठुक चाहिँ यस्तो गराइ छ।
तपाईँ आफै भन्नु न, हेर्दाखेरि अनाहकमा बिचरा ती काङ्ग्रेसले चाहिँ देश बनाउँछ भनेर काङ्ग्रेसको समर्थनमा लागेका निर्दोष निमुखा जनता माओवादीको आवरणमा के भयो त भन्दाखेरि चाहिँ धेरैको चाहिँ हत्या हिंसा त भयो नि, यो त मान्नुहुन्छ नि। माओवादीको चाहिँ तपाईँको चाहिँ वर्दी लगाएर चाहिँ काङ्ग्रेसका एमालेका चाहिँ राप्रपाका चाहिँ धेरै चाहिँ तपाईँको समर्थकहरूको घाँटी त रेटिएकै हो नि। हो, अहिले प्रचण्ड के भन्छन् भन्दाखेरि त्यति बेला मैले निश्चित रूपमा गिरिजा बाबुले नि मलाई चाहिँ बारम्बार आग्रह गर्नुहुन्थ्यो, अनुरोध गर्नुहुन्थ्यो, के हतियार मिसा भनेर आग्रह गर्नुहुन्थ्यो प्रचण्ड भनेर सोद्धाखेरि के भन्छन्, ढाँट्न दिन नआँट्ने है प्रचण्ड। अनि मैले निश्चित रूपमा अलिक ठुलो चाहिँ नि सैन्य चाहिँ नि तपाईँको चाहिँ के चाहिँ फौजी आक्रमण गरिदिनु पर्यो सेनाको ब्यारेकमा, प्रहरीका चाहिँ तपाईँको चौकीमा, त्यो किसिमको चाहिँ मलाई चाहिँ बारम्बार चाहिँ अनुरोध गर्नुहुन्थ्यो। भनेपछि के रहेछ, बाहिर पो चाहिँ मर्ने मार्ने बिचरा निमुखा जनता, ठिक छ। अनि माथि त सेटिङ त एउटै पो रहेछ। अनि त्यही त तपाईँको चाहिँ 12 बुँदे चाहिँ जुन छैन दिल्लीमा चाहिँ नि सम्झौता हुँदाखेरि त्यो पनि चाहिँ तँलाई नै चलाउने मालिक एउटै रहेछ, मलाई पनि चलाउने रहेछ, खोले खाने ढुँड त एउटै पो रहेछ भन्ने त त्यहाँबाट झसङ्ग भएन र।
तर हर्क साम्पाङको भूमिका चाहिँ अलिकति प्रस्तुतिकरण पनि त्यो राजनीतिक प्रस्तुतिकरण हुन्छ नि, त्यस्तो खालको नभएर त्यो असाध्यै लिडे ढिपी र उनको त्यो भूमिकाले, उनको प्रदर्शनले आफै नै उनलाई अप्ठ्यारो पारेको अथवा घाटा त उनलाई नै भइराखेको छ नि त त्यो कारणले गर्दा।
कोही मान्छे घिडघिडो हुँदैछ नि, अस्पताल हामीले पुर्याउन आँटेका छौँ, एम्बुलेन्सको साइरन गएकै गई बज्दैछ, पुग्ने बेला भयो मान्छे चाहिँ घिटघिट भइसक्यो, एकछिन चाहिँ गति नछाड्नुहोस् है बिरामीलाई भनिन्छ नि त, ढाडस दिनु परेन, एकछिन चाहिँ पर्खिनुहोस्, अस्पताल पुग्न आँट्यौँ हामी भनेपछि उसलाई पनि आत्मविश्वास बढ्छ भन्ने जस्तो हुन्छ नि त। हो त्यस्तै ढाडस दियो अर्कोलाई त अहिले गर्दै गर है, गर्दै गर गर्दै गर, अन्तिम एकपल्ट धक्का दिन बाँकी छ क्या यो देशमा। यसरी बुझौँ न हामी। त्यसको लागि चाहिँ हर्कलाई प्रयोग गर्छन् कि अब अरू कसैलाई प्रयोग गर्छन्, केही समय पर्खिनु न। 82 होइन अहिले 83, चुनाव त 82मै भयो नि होइन,
अहिले 83, चुनाव 82 को अन्तिममा फागुनमा।
होइन होइन त्यो त 82 नै मान्नु पऱ्यो नि त हामीले।
हजुर, 82 नै मान्नु पर्यो।
84 पर्खिनु न, आउन आँटो त, आइपुग्न आँटो त, अस्पताल आइपुग्न आँटो, केही समय धैर्य गर भने जस्तै देखिन्छ नि।
अनि देखिन्छ पिक्चर सबै।
मैले बारम्बार भनिरहेको छु, 23 र 24 गते जे जे भयो मुलुकमा जम्मा 2% मात्रै भयो कि 98 बाँकी नै छ भने
त्यो 98 भयो भने त फेरि देशै रहँदैन त।
होइन, रहन्छ देश। मैले अघि तपाईँलाई भने नि देश रहने आधारहरू।
त्यत्रो सिंहदरबार जलाइयो, अदालत जलाइयो, अन्य चाहिने विभिन्न संरचनाहरू जलाइयो,
अब बाँकी के के छन् होइन, बाँकी के के छन् नि, बाँकी के के छन्, एकपल्ट त ध्वस्तै बनाउँछन्। त्यत्रो लगानी गरेको छ अनि त्यत्तिकै जानु पर्दाखेरि किन जाने, विध्वंसै गरेर जाने हो नि।
विध्वंस गरेर जान्छ। त्यतिकै जाँदैन, जानु चाहिँ जानै पर्छ, भाग्नै पर्छ।
त्यतिकै त कहाँ जान्छन्, जानु त जानै पर्छ। अफगानबाट चाहिँ नि हिँड्दाखेरि चाहिँ विध्वंसै गरेर हिँडे होइन र,
हजुर, तर आजको दिनमा पनि अफगान त शान्ति छैन नि त फेरि।
कहाँ छ त, कहाँबाट हुन्छ त? अनि मैले हुन्छ भनेको छु र। मूल चाहिँ तपाईँको शान्तिको प्रतीकलाई नि तपाईँको चाहिँ के छ भने त्यो जर्नेल चाहिँ त्यो दाउद भन्ने हरामी छ नि जुन, त्यो भतिजो पनि ज्वाइँ पनि पर्ने राजा जाहिर शाहलाई कति धोका दियो त्यसले, त्यो राजालाई धोका दिएर छ।
अनि रवि लामिछानेलाई यहाँ अलिकति मैले तपाईँले रोकेँ,
त्यो धोका त चाहिँ तपाईँको अफगान र अफगानी जनताले चाहिँ अहिले चाहिँ चुकाइरहेका छन् त्यो धोकाको मूल्य। अहिले तपाईँको चाहिँ नि आफ्नो परमाधिपतिलाई चाहिँ गैर संवैधानिक ढङ्गले हो नारायण राज दरबारबाट साँझको बेलामा त हामी त पशु पन्छीलाई पनि गोठमा बाँधेका पशुलाई पनि निकाल्दैनौँ हो प्रदीपजी, पन्छीलाई पनि उडाउनु हुँदैन भन्छौँ हामी। आफ्नो परमाधिपतिलाई त्यो अपमानित चाहिँ ढङ्गले चाहिँ तपाईँको वनवास लखेट्दाखेरि चुइक्कसम्म नबोल्ने को को छन् नि रिटायर्ड भएका चाहिँ तपाईँ र अहिलेसम्मका नेतृत्वकर्ताहरू सेनाका सबैले यिनीहरूलाई चाहिँ मूल्य चुकाउनुपर्छ। हेर्नुहोस्, यिनीहरूले त्यति चाहिँ मजाक सम्झे के राष्ट्रलाई, त्यति मजाक सम्झेका छन् यिनीहरूले। कति दिन चाहिँ तपाईँको डुक्रिँदा छन् हेरौँला हामी पनि।
तपाईँले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेलाई जुन ढङ्गले तपाईँको दृष्टिकोण प्रस्तुत गरिरहनु भएको छ, अब रवि लामिछानेलाई, बालेन शाहलाई त जनताले त भगवान मानिरहेका छन्, नमस्कार गरिरहेका छन्, ढोगिरहेका छन्।
मान्न दिनु न, मान्न दिनु न, मान्न दिनु न। यहाँ त त्यो तपाईँले त त्यो मात्रै देख्नु भएको छ, त्यसका अतिरिक्त एउटा तिन फुके चाहिँ अस्ति उति आएर चाहिँ ट्याउ ट्याउ गर्दै थियो नि।
अब हजुर, को तिन थुके भनेको?
तिन फुके भने चाहिँ तपाईँको चाहिँ नि मदन शमशेर र उनको चाहिँ श्रीमती जगदम्बा, कतिको याद छ तपाईँलाई?
हजुर हजुर।
त्यो चाहिँ के गर्ने अरे भन्दाखेरि उतै पाटनमा छ यिनीहरूको। अब बिहानै चाहिँ तपाईँको राणाजीहरूले त बाहुनलाई भान्से राख्ने हो नि त। द्रोण शमशेरले पनि माधव नेपालका बालाई चाहिँ भान्से राखेका हो है रौतहटमा, सोधै हुन्छ। अनि भान्से हुने यी आचार्यहरू अहिले दीक्षित लेख्छन् होइन, राममणि आदि भनेको आचार्य दीक्षित हुन् है यिनीहरूका पुर्खा, कलकत्ताबाट ल्याएको। तिन फुके चाहिँ यिनीहरूलाई कुन कारणले भनिँदो रहेछ भन्दाखेरि अब बिहानै चाहिँ तपाईँको बाहुन भए त पूजापाठ गर्नु पऱ्यो, शङ्ख त फुक्नु पऱ्यो नि त, शङ्ख फुक्यो ठिक छ, दिउँसो त भात पकाउनै पऱ्यो बाहुनले, भान्से भए त पकाउनु परेन।
हजुर,
अनि अब अहिले पो ग्यास छ, त्यो बेला त भनेको ढुङ्ग्रोले उ गर्नै पऱ्यो,
ढुङ्ग्रे पूर्वतिर सोथे भनिन्छ।
समग्रमा ढुङ्ग्रो नै हो क्या त्यो, फुक्नै पऱ्यो, चुलो फुक्नु पऱ्यो भनौँ न।
हजुर।
अनि बेलुका भए पछाडि मदन शमशेर अलिक पहिले आयो भनेदेखि खै त महारानी सोधिन्छ नि त, श्रीमती कता हो भनिन्छ नि, चालचलन ठिक छ जस्तो लागेको छैन है हामीलाई भनेर कान फुक्ने के, कान फुक्ने। अनि शासन सत्तामा जो जो छौ तिमीहरू मात्रै होइन, शासनभन्दा बाहिर रहेका हामी जस्ता चाहिँ विदेशीको कलो खाने भुसिया कुकुर पनि छौँ, त्यसको लागि प्रमाण चाहियो, हामी यहाँ सडकमा आएर भुक्दैछौँ भनेर भुक्दैछन् अहिले। यी मान्छे हुन् जसले चाहिँ तपाईँको यो मुलुकको चाहिँ अखण्डताका चाहिँ विरुद्ध अभिव्यक्ति दिन्छ नि, उसले त के गरेको गर्नै पर्छ। ए म पनि जिउँदैछु है, तिमीहरूको कलो खाएको चाहिँ म यहाँ पचाउँदैछु।
भनेर त प्रमाणित त गर्नु पऱ्यो नि त आफैले आफैलाई म दलाल हुँ भनेर।
त्यही प्रमाणित गरे अहिले।
त्यही प्रमाणित गर्दैछन्। कोही लेखक छन्, कोही प्राध्यापक छन्, कोही कूटनीतिक क्षेत्रमा छन्, कोही चाहिँ सुरक्षा निकायमा छन्, सेनाभित्रै पनि रहेछन्। देख्यौँ नि त, यो त कुन क्षेत्रमा चाहिँ छैनन् भन्ने कुरो पो आयो यहाँ त।
अब उनीहरूले पनि अहिले कसरी प्रस्तुत गरेको देखियो भने मुख्य दोषी अथवा यो नेपाल आज यस्तो हुनुको पछाडिको कारण चाहिँ दरबार नै हो।
हो त्यसरी चाहिँ जसले चाहिँ तपाईँको दरबारतिर चाहिँ उम्ला ठडाउँछन् नि, हो तिनीहरू नै तपाईँको चाहिँ यो देशका चाहिँ देशद्रोही हुन् भनेर बुझ्नुपर्छ। एउटा सानो उदाहरण तपाईँलाई दिएँ मैले। त्यहाँ होइन यिनीहरू अन्न नै खान्छन् कि के खान्छन्, यी मान्छे त हुन्, मैले नबुझेको कुरो। नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 एकपल्ट पढ्दै आउन् है। अगाडि चाहिँ पिएचडी धारी डाक्टर हो, विद्वान हो भन्ने भनाउँदा भनाउँदीहरू हो, पढ्दै आऊ पढ्दै आऊ, पढेका छन् थाहा छ, तर पनि सत्य बोल्दैन। सत्य बोलो कि डलर झर्दैन।
डलरको कमाल छ त्यहाँ।
अब यहाँ त कसरी एउटाले सुगा पालेछ कि प्रदीपजी, सुगा पालेर छ अनि बजारमा लगेर बेचेछ। बेच्नु त पऱ्यो नि त, आखिर जनता हामी तपाईँ हामी भइहाल्यौँ। अन्य सुगाको चाहिँ त्यो बेलाको चाहिँ मूल्य 10 रुपियाँ रहेछ। मान्छेलाई रहर हुन्छ नि पिँजडामा यसो चाहिँ गोपी कृष्णको हो भन्ने। अनि ल है अद्भुत सुगा, यो चाहिँ अलिक 1000 रुपियाँ पर्छ भन्छ अरे त्यो बेलाको 1000 त ठुलै पैसा हो नि त। अनि यसको चाहिँ 1000 किन? ए यो त चाहिँ भयङ्कर चाहिँ यो 18 पुराण चाहिँ जानेको छ, सबै चाहिँ जानेको छ, शास्त्र आदि इत्यादि सबै चाहिँ गरेको छ। यस्तो सुगा छ, यो अद्भुत हो। प्रमाण के त भनेछ, ल एउटा खुट्टा यसो तान त भनेछ, नभन्दै खुट्टा टक्क तानिदिएको, हरे राम हरे राम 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 हरे हरे भन्छ अरे। अनि अर्को खुट्टो पनि यसो तान त भनेको अर्को खुट्टो पनि तानिदिएछ कि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्छ अरे सुगा। देखि यस्तो सुगा छ। अनि यसलाई चाहिँ 1000 रुपियाँ नपरे कसलाई पर्छ त? ओहो लु हजुर भनेर चाहिँ नि अब तपाईँको 1000 रुपियाँ दिएर चाहिँ नि अब लग्यो उसले। उसलाई त अब भजन सुन्नु छ, ज्ञान गुणका कुरा सुन्नु छ, त्यो कोसँग भन्दा सुगा छ। के गरेछ थाहा छ? एउटा खुट्टा तानो हरे राम हरे राम, अर्को खुट्टा तानो हरे कृष्ण हरे कृष्ण आइगयो। एक एकवटा तान्दा त यति राम्रो त होइन भजन गाउँछ यसले, दुइटै तानी हेरौँ त कस्तो गाउने रहेछ भन्ने भएछ कि। दुइटै तानेको थुक्क खाते, दुइटै तान्छ, दुइटै तान्दा म लड्दिनँ भन्थ्यो अरे। भनेपछि अहिले यी रवि बालेन जो जो भनेका छन् यो देख्दा आनन्द लाग्छ केही समय सुन्दा, कर्णप्रिय पनि लाग्छ यिनीहरूका बाणी वचनहरू। दुइटै कुन दिन तानिन्छ त्यस पछाडि थाहा हुन्छ नेपाली जनता हो। मैले त भनिदिने कुरो यही हो, हुने नि त्यही हो, हुने नि त्यही हो प्रदीपजी।
हुने नै त्यही हो है। हजुर, अब यो जुन अहिलेको परिस्थितिमा
तपाईँको ठ्याक्कै चाहिँ तपाईँको अहिले हेर्नु त त्यही चितवन होइन, त्यो चितवनमा अहिले चाहिँ एउटा चाहिँ तपाईँको गगन थापाको चाहिँ पुरै चाहिँ ट्रोल बनाइएको छ सामाजिक सञ्जालमा। तिमीहरूको चाहिँ जुन अहिले आधार इलाका बन्यो यो चाहिँ चितवन राजसभाको 30-35 वर्षमा केही भएन नभन्नु, भएको छ। 2018 सालमा चाहिँ यहाँ चाहिँ हाम्रा काङ्ग्रेसी 50 जनाले चाहिँ वीरगति प्राप्त गरेका छन् निरङ्कुशताका विरुद्ध भनेर चाहिँ नि गगनले भने हो नि। यो अहिले सामाजिक सञ्जालमा ट्रोल बनाइएको छ। भित्री रहस्य कसैलाई थाहा छ? सैनिक मुख्यालयका देशद्रोही जर्नलले पनि सुने हुन्छ कि यो कुरो त? इतिहास थियो हाम्रो सेनाको। सिंहदरबार जलाउँदाखेरि पनि तपाईँको चाहिँ नि जनता मार्दैन भनेर चाहिँ तपाईँको चाहिँ नालायक जवाफ दिने सेना थिएन नि यो देशमा। त्यो इतिहास होइन हाम्रो सेनाको। तपाईँको चाहिँ नि 17 साल पुस 1 गते राजा महेन्द्रले कु गरे भन्छन्, कु होइन प्रदीपजी। नेपाल अधिराज्यले दिएको चाहिँ तपाईँको चाहिँ नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 ले दिएको अधिकार प्रयोग गरे हुन्। बहस गरौँ न ल, पुस्तक पल्टाएर संविधान पल्टाएर बहस गरौँ त। ओठे जवाफ दिएर हुन्छ, जिम्मेवारीबाट भागेर हुन्छ, पाइन्छ। तपाईँको चाहिँ नि बिपी चाहिँ तपाईँको 16 सालमा चिन जाँदाखेरि म्यानमार हुँदै जाँदाखेरि ए सीमा जोडिएको मुलुक सडक बनाऊ न सडक सञ्जाल भनेर चिनिया चाहिँ तपाईँको प्रतिनिधि मण्डलले भन्दाखेरि भागेर आएन बिपी। अनि पछि चाहिँ तपाईँको 17 साल पुस 1 गतेको चाहिँ तपाईँको चाहिँ त्यो घटनाक्रम पछाडि राजा महेन्द्र चिन जाँदाखेरि चाहिँ कोदारी राजमार्गको एग्रिमेन्ट भयो होइन। त्यो बेला चाहिँ चिनको पनि चाहिँ तपाईँको अर्थतन्त्र अलिक कन्त बिजोगै हो कि प्रदीपजी। त्यहाँ पनि तपाईँको चाहिँ अन्नको हाहाकारले चाहिँ लाखौँ मान्छे मरेका छन्, करोडौँ मान्छे मरेका छन्। अब त्यसका बावजुद पनि चिनले चाहिँ हामीलाई 32 लाख चाहिँ तपाईँको चाहिँ पाउन्ड खर्च गरेर यो एग्रिमेन्ट भयो अरनिको राजमार्ग, जसलाई कोदारीमा राजमार्ग पनि भनिन्छ। अनि यो चाहिँ सडक बनाउँदाखेरि कम्युनिजम आउने भयो, यहाँ चाहिँ हामीलाई आक्रमण गर्न चिन आउने भयो भनेर चाहिँ बिपी स्वयंले लेखेका छन्। फेरि सुन्दरी जल भन्ने पुस्तक हेरौँ न, दुई ट्रक हतियार चाहिँ सुमन यहाँ महासभामा भाग लिन जाँदाखेरि छ नि, तत्कालीन चाहिँ सोभियत महासङ्घका चाहिँ राष्ट्रपति खुर्स्चोभले टेबल ठोके, जुत्ता चाहिँ निकालेर ड्याङ्की ड्याङ ठोकिसके पछाडि नेपालकै प्रतिनिधि के भेषबहादुर थापा कि के अरे, तपाईँ जस्तो चाहिँ शक्तिशाली राष्ट्रको चाहिँ प्रेसिडेन्टले चाहिँ महासभामा यो किसिमको हरकत गर्नु हुँदैन भनेर, तेरो कहाँ हो, कुन देशको प्रतिनिधि भन्दा म नेपालको, नेपाल पनि कुन भूगोलमा पर्दो रहेछ हेरौँला भनेका छन् त्यहाँ खुर्स्चोभले। नभन्दै त्यति बेला चाहिँ नि सुरक्षा रणनीतिमा अहिले पनि भारत र चाहिँ तपाईँको रसियाको राम्रै छ है। अनि सुवर्ण शमशेर चाहिँ नेपाल आएन, उनी उतै उतै निर्वासित भए, गणागुण हुने भयो नेपालमा भन्ने कुरो बुझेर। अनि तिनै चाहिँ तपाईँको निर्वासनमा रहेका सुवर्ण शमशेरलाई इन्दिरा गान्धी त्यो बिपीले लेखेका छन् नि, दुई ट्रक चाहिँ नि तपाईँको चाहिँ के छ भने हतियार दिएर चितवनमा चाहिँ तपाईँको कब्जा गर्न लाए होइन काला काङ्ग्रेसीहरूलाई। अनि देशका विरुद्ध चाहिँ नि हतियार बोकेर चाहिँ नि राज्यका चाहिँ तपाईँको सेनामाथि चाहिँ तपाईँको चाहिँ नि आक्रमण गरेर ती त देशद्रोही हुन्। के हो सही शब्दको चाहिँ नि अपव्याख्या गर्ने अधिकार गगन थापा बाख्रेलाई कसले दियो? अनि त्यहाँ सीमित चाहिँ सेना यता चाहिँ तपाईँको सडक निर्माण भइरहेको छ, अब के गर्ने त, काला काङ्ग्रेसीले आक्रमण गरे लौ भनेर चाहिँ तपाईँको काठमाडौँबाट अनि यता चाहिँ त्यही सडक निर्माणमा सहभागी सेनाहरू पनि त्यहाँ गएर चाहिँ गजागुजुङ पारेर चाहिँ करेजा पारेर मारे हो। देशद्रोहीलाई मार्नै पर्छ। हिजो चाहिँ तपाईँको चाहिँ नि काङ्ग्रेसकै नेतृत्वको सरकार हुँदाखेरि देशका विरुद्ध चाहिँ गतिविधि गर्ने प्रचण्ड एन्ड कम्पनीका चाहिँ कतिलाई सतर्क पार्यो काङ्ग्रेसी सरकारले? यसको जवाब छ बाख्रेसँग? ठुला कुरा गर्ने हाम्रो अगाडि के बोले? तपाईँको चाहिँ नि पुल सुल सबै ध्वस्त पारेछन्, हेर्नुहोस् है, पुलै ध्वस्त पारे। हेटौँडातिरबाट छिटो हुने भयो नि त, यहाँबाट त सेना मुभ भइहाल्यो, हेटौँडाबाट चाहिँ यता चितवन आउनु पऱ्यो। ती पुलहरू भत्काइदिइहालेछन् काला काङ्ग्रेसहरूले। हतियार चाहिँ इन्दिरा गान्धीले दिएकै थियो, डेङ्गी डेङ चाहिँ पुल के गर्ने भन्दाखेरि काठका फड्काहरू राखेर चाहिँ तपाईँको चाहिँ सेनाहरू मुभ भएको थियो। छत्रमान सिंह गुरुङको चाहिँ तपाईँको जनताको छोरो भन्ने पुस्तक पढ्नुहोस् न, उसको बाउ पनि हो त्यहाँ, प्रहरीको वर्दी लाग्छ सेनामाथि चाहिँ गोली हान्ने। सेनाले कसरी त्यो विद्रोहलाई चाहिँ तपाईँको चाहिँ दमन गर्यो? अनि देशका विरुद्ध चाहिँ हतियार उठाउने देशद्रोहीलाई तपाईँको चाहिँ शहीदको सम्मान चाहिँ दिने, वास्तविक शहीदको अपमान होइन यो।
तपाईँले यो बडो महत्त्वपूर्ण प्रसङ्ग उठान गर्नुभयो। अब यसको मूल्याङ्कन
50 जना मारिएका छन् भनेको छ गगन थापाले, 50 जना चाहिँ शहीद बनाएको छ।
हजुर हजुर,
देशद्रोह गर्ने चाहिँ देशद्रोही चाहिँ तपाईँको कहीँ शहीद हुन्छन् भने कि शहीदको परिभाषा के हो त्यसो भए?
त्यो समयले इतिहासले ती कुराहरू मूल्याङ्कन गर्ला। हामी कार्यक्रमको लगभग
यहाँ त हेर्नुहोस् प्रदीपजी, जसले चाहिँ छ नि राष्ट्रियताका विरुद्ध चाहिँ जो दुरुपयोग भइरहेछ नि, जनता यिनीहरूकै पछाडि लागेर चाहिँ यो चाहिँ तपाईँको चाहिँ के छ भने भावी पुस्ताको चाहिँ तपाईँ हामी तिरस्कारको शिकार हुँदैछौँ कि एउटा बिराउने शाखा बिराउनेको चाहिँ तपाईँको शिकार हुँदैछौँ हामी। तपाईँको यहाँ त अझ तपाईँको चाहिँ एकजना दरबारकै निकट रहेछन् होइन, यहाँ तपाईँलाई मैले भन्दिनँ त्यो घटना। यिनीहरूले त चाहिँ अचाक्ली पनि एउटा चाहिँ गरेका छन् नि यहाँ। अब अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालमा एउटाले दुइटाले होइन है प्रदीपजी, धेरैले, धेरै धेरै धेरैले। अब यहाँ भएको घटना के हो भन्दाखेरि हुन त मैले मोटामोटी भनिदिइहालेँ होइन, मोटामोटी भएको त्यही हो। अब यो काठमाडौँ है माघ 28 को बिहान शेर बटालियनका ब्रिगेडियर जनरल भक्त नरसिंह राणा र मेजर मोहन सिंह बस्नेत नेतृत्वको टोलीले भरतपुरलाई मुक्ति सेनाको नियन्त्रणबाट मुक्त गरायो। हेर्नुहोस्, त्यो जुन प्रहरी सही हुन् के ती छत्रमान सिंह गुरुङका बाउ, त्यो मुक्ति सेना चाहिँ जुन भन्थे नि यिनीहरू 7 सालमा भएका, अनि काला काङ्ग्रेसी कार्यकर्ताहरूलाई चाहिँ प्रहरीमा चाहिँ तपाईँको हालेपछि के हुन्छ चाहिँ प्रहरीको हालत? ऊ त देश र जनताप्रति निष्ठा राख्दैन नि, आफ्नो पार्टीका चाहिँ तपाईँको मालिकहरू प्रति वफादार भयो नि त्यहाँ ती प्रहरीहरू त। अनि तपाईँको चाहिँ जुन राज्यले आतङ्ककारी घोषणा गरेको थियो माओवादीलाई, अनि सेना समायोजनको नाममा त्यही चाहिँ तपाईँको शाही सेनाभित्र चाहिँ तपाईँको आतङ्ककारी सेना राखेपछि सेना के भयो? अनि सिंहदरबार चल्छ त अदालत चल्छ, जल्दैन आतङ्ककारीलाई चाहिँ भर्ती गरेपछि। अब यहाँ चाहिँ के छ भने मुक्त गरायो। यो टोली काठमाडौँबाट हवाईजहाज मार्फत सिमरा उत्रिएर हेटौँडा भएर भरतपुर आएको रहेछ।
उनीहरूले आउँदा आन्दोलनकारीले ठाउँ ठाउँमा भत्काएका पुलमाथि सालको फड्के राखेर गाडी पार गराएका रहेछन्। चितवन कब्जामा लिने क्रममै सुरक्षाकर्मी आउने बाटो रोक्न उदयनाथ अधिकारीको नेतृत्वमा आन्दोलनकारीले पूर्वबाट आउने बाटाका पुल भत्काएका थिए। ती सबै पुलमा सेनाले चाहिँ सालको फड्के राखेर आफ्ना गाडी पार गराएछ। यसरी भरतपुर आइपुगेको सैनिक टोलीले भरतपुरलाई आफ्नो नियन्त्रणमा लिने क्रममा गेस्ट हाउस चौरलाई पनि घेरा हालिसकेको थियो। यो कुरा थाहा नपाएर भरतपुर कब्जा भएको खुसियाली मनाउन सेतो गाडीमा चार तारे झन्डा फहराउँदै गेस्ट हाउस चौर पुगेका हरिप्रसाद गुरुङ, शमशेरबहादुर गुरुङ, जगत प्रकाशजङ शाह, बुद्धसिंह राणा, खेमबहादुर गुरुङ लगायत मुक्ति सेनाका 11 जनालाई सरकारी सेनाले नियन्त्रणमा लिएछ। उनीहरू सबैलाई एउटै डोरीले बाँधेर सेनाले लतार्दै पछार्दै 24 कोठी पुर्याएछ। त्यहाँ 3 जनालाई गोली ठोकेर मार्यो भन्ने रिपोर्ट मलाई आयो। अन्य 8 जनालाई सरकारी सेनाले त्यहीँबाट लतार्दै घिसार्दै टिकौली जङ्गल पुर्याएछ। 8 गते 7 जना आन्दोलनकारीलाई सङ्गिन रोपेर तडपाई तडपाई हत्या गरेछ। जगत प्रकाश जङ, अब यहाँनिर एउटा ऊ छ है प्रदीपजी, जगत प्रकाश जङ शाहलाई भने राजपरिवारको भनेर सेनाले मार्न सकिनेछ। पछि उनीबारे राजा महेन्द्रलाई जानकारी गराएपछि राजाकै अनुमति लिएर उनलाई गेस्ट हाउसमा निर्ममतापूर्वक यातना दिई मारेर गेस्ट हाउस बाहिर लगेर उत्तरतर्फको पातीघारीमा लगेर गाडेछ। भरतपुर कब्जा गर्दा अन्य धेरै हताहत भए, यति नै मारिए भन्ने पूर्ण रिपोर्ट आइपुगेको छैन। मलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार ज्यान गुमाउनेमा हरिप्रसाद गुरुङ, बुद्धसिंह राणा, खेमबहादुर गुरुङ, शमशेरबहादुर गुरुङ, ट्राफिक तामाङ, जगत प्रकाश जङ शाह, पञ्चे गुरुङ, हस्तबहादुर गुरुङ लगायत 26 जना थिए। हत्या हुनेमा सबैभन्दा कम उमेर 27 वर्षीय बुद्धसिंह राणा थिए। कति बेपत्ता पारे त्यसको लेखाजोखा भएन। 66 जनालाई विभिन्न अवधिको कैद सजाय र दण्ड दिइयो। उनीहरूलाई विध्वंसात्मक अनि अराष्ट्रिय घोषणा गर्दै मुद्दा चलाइयो। मुद्दा चलेकालाई थुनामा राख्ने र चरम यातना दिने काम सुरक्षाकर्मीले गरे। पक्राउ पर्न नसकेका महेश्वरलाल श्रेष्ठ, लालध्वज गुरुङ लगायतलाई अराष्ट्रिय तत्त्व घोषणा गरियो। महेश्वरलाललाई मार्नलाई त 3 लाख रुपियाँ इनाम दिने सरकारको घोषणा पनि भयो। यो चाहिँ काङ्ग्रेसीले चरम विरोध गर्यो होइन। 3-3 लाख रुपियाँ चाहिँ दिएर चाहिँ मान्छे मार्न चाहिँ लगायो निरङ्कुश चाहिँ राजाले भने। ए काला काङ्ग्रेस हो, प्रचण्डको टाउकाको मूल्य तोक्ने तेरो कुन बाउ हो? यसको जवाब छ तँसँग? बाबुराम लगायतका चाहिँ तपाईँको चाहिँ तत्कालीन चाहिँ राज्यले आतङ्ककारी घोषणा गरेका आतङ्ककारीहरूको टाउको त तेरै काला काङ्ग्रेसी सरकारले तोके होइन र? तैँले तोक्दा ठिक, अनि राज्यले तोक्दा बेठिक, यो दुनियाँमा हुन्छ? अनि प्रजातान्त्रिक चाहिँ धारा रे काङ्ग्रेस, जवाब छ बाख्रेसँग? बहस गर्न सक्छौ तिमी मसँग? हेर्नुहोस् प्रदीपजी, यिनीहरूले केसम्म गरे भने तपाईँको काङ्ग्रेसले चाहिँ नि तत्कालीन कम्युनिस्ट पार्टीलाई चाहिँ 8 सालमा प्रतिबन्ध लगाइदियो। अनि प्रतिबन्ध अर्को दललाई चाहिँ तपाईँको प्रतिबन्ध लगाउने काङ्ग्रेसी प्रजातान्त्रिक गरे। 2013 सालमा राजा महेन्द्रले शासन सत्ता चाहिँ आफ्नो हातमा लिएर टङ्कप्रसाद आचार्यलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्ति गरिसके पछाडि ए त्यो कम्युनिस्ट पार्टीमाथि लागेको प्रतिबन्ध फुक्का गर है भनेपछि टङ्कप्रसाद आचार्यले फुक्का गरेको इतिहास त जिउँदैछ नि। अनि जसले प्रतिबन्ध लायो ऊ चाहिँ प्रजातान्त्रिक गरे, जसले प्रतिबन्ध फुक्का गर्यो ऊ चाहिँ तानाशाही अरे। भन्न खोजेँ कि यसको जवाब छ गगन थापा एन्ड कम्पनीसँग?
खनाल सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। दरबारकै प्रसङ्ग तपाईँले उठान गरिहाल्नुभयो। छोटकरीमा चाहिँ यो दरबार हत्याकाण्डको सन्दर्भमा सुधन गुरुङ दोस्रो पटक गृहमन्त्री भइसकेपछि दरबार हत्याकाण्डको छानबिन हुन्छ, फाइल खोल्छु भन्ने जे कुरा भने यो प्रसङ्ग के उद्देश्यले उठान भयो? खास दरबार हत्याकाण्डमा हात कसको?
अब मान्छेका चाहिँ विभिन्न टिका टिप्पणी आएका छन्। म हावादारी हाइपोथेटिकल कुरातिर म प्रवेश गर्दिनँ, तर एउटा कुरो चाहिँ मैले के चाहिँ भन्छु भने राज्यले चाहिँ प्रतिवेदन जति बेला चाहिँ सार्वजनिक गरेको छ नि दरबार हत्याकाण्ड सम्बन्धी, जस्तो तत्कालीन सभामुख तारानाथ राणाबाट हो, अनि तपाईँको चाहिँ नि सर्वोच्च अदालतका प्रधान न्यायाधीश, हजुर, अनि तपाईँको चाहिँ नि तत्कालीन प्रमुख प्रतिपक्षी दलको चाहिँ नि हैसियतमा रहेका माधव कुमार नेपाल, ऊ त भगौडा हुन्, यिनलाई त कुनै पनि जिम्मेवारी दिनु हुँदैन, भागिहाल्दा रहेछन्।
हजुर, तत्कालीन प्रधान न्यायाधीश।
त्यो आयोगले दिएको प्रतिवेदन अनुसार चाहिँ हतियार दिपेन्द्रले नै चलाएको हो। यदि होइन भने जसले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो दिपेन्द्र निर्दोष हो भनेर चाहिँ सडकमा कुर्लिएका थिए नि, तिनीहरू पनि पटक पटक शासन सत्तामा आए, जिम्मेवारी चाहिँ तपाईँको ठाउँमा उनीहरू पनि पुगेका छन्।
अर्को चाहिँ तपाईँको छानबिन गरेर प्रतिवेदन किन सार्वजनिक गरिएन? जसले चाहिँ तपाईँको चाहिँ नि दिपेन्द्र होइन भन्ने चाहिँ जुन जमात छ नि, हो ती सबै हत्यामा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ तपाईँको संलग्न छन्। यिनीहरूलाई ल्याएर छ नि दुर्गा प्रसाईले भने जस्तो त्यो बाबुरामलाई चाहिँ नाकामा चाहिँ खोर्सानीको धुलो हालेपछि ओकल्छ भन्थे नि दुर्गा प्रसाईले। हो यस्तै यिनीहरूलाई पनि तपाईँको चाहिँ नि अक्कबरे खोर्सानी हुन्छ नि, यिनीहरूका चाहिँ नि तपाईँको चाहिँ नि चाकमा चाहिँ नि दल्देर ल भनियो भनेपछि सबै ओकल्छन्। कुन कुन क्षेत्रमा बसेर कसो कसो गरेर के के चाहिँ नि देश भाँड्ने काम गर्यो, गर्नु पनि पर्छ राज्यले।
दिपेन्द्रले गोली चलाएको चाहिँ हो कि होइनन् वास्तवमा?
अब तपाईँ आफै भन्नु न, के भन्छन् भने हरामीहरू के बोल्या के कसै बोल्दाखेरि पनि यसो मिलाएर सेटिङमा बोल्नु नि। अब एउटा भन्छ सबैभन्दा पहिले चाहिँ तपाईँको चाहिँ दिपेन्द्र ढल्यो अरे दरबारमा, अन्तर्वार्ता सुन्नुभयो होला नि विज्ञहरूको, खै कुन विज्ञ हुन् कहाँको विज्ञता हो मलाई थाहा छैन। कोही के भन्छन् उहाँ चाहिँ तपाईँको चाहिँ ए पहिले चाहिँ तपाईँको दिपेन्द्र नै ढले अरे दरबारमा, अनि उपेन्द्र देवकोटा जस्ता चाहिँ नि एउटा प्रतिभाशाली डाक्टर, ठिक छ, उनले के भन्छन् भने दिपेन्द्रलाई त मैले जिउँदै भेटेको हो भन्छन्। त्यो अन्तर्वार्ता नि मैले सुनेको छु, ठिक छ। अनि कोही भन्छन् तपाईँको चाहिँ आँखैले देखे जतिको पहिले चाहिँ वीरेन्द्र नै ढल्या हुन् भन्छन्। ए पहिलो गोलीले ढलेनन् अरे, दोस्रो गोलीले ढले अरे। भनेपछि राजा वीरेन्द्र पहिलो गोलीले नढल्ने भनिसके पछाडि त त्यो चितवनको चाहिँ तपाईँको चाहिँ गैँडा भन्दा पनि पो चाहिँ बलिया रहेछन्। राजा भयो नि मान्छे त हो नि, त्यहाँ दुईवटा गोली चाहिँ तपाईँको हान्नु पर्यो भनेका छन् गैँडालाई। भनेपछि अस्ति चाहिँ तपाईँको साथीलाई नि झन्डै मारो भन्दाखेरि एउटा गोलीले चाहिँ गैँडा मरो भन्ने कुरो छ। भनेपछि कुन के हो यो? यो मनगणन्त जसले बोलिरहेका छन् नि कि वास्तविक प्रतिवेदन ल्याओ, होइन भने यिनीहरूका पनि तपाईँको चाहिँ जिब्रोमा चाहिँ करेन्ट लाएर ओकाल्न लाउनुपर्छ, यिनीहरू नै हुन् संलग्न। त्यो प्रष्ट छ। त्यो तपाईँको चाहिँ नि शुक्रबारे भोज भन्दा रहेछन् होइन, त्यो भित्र चाहिँ तपाईँको चाहिँ परिवारदेखि बाहेक कोही जानै पाइँदैन रहेछ कि। सुन्दर प्रताप राणाले बिचरा चाहिँ तरक्क आँसु चुहाएर मलाई नि भने हुन्,
के भनेका छन्?
तपाईँले जुन चाहिँ नि तपाईँको चाहिँ नि पुस्तक उहाँले पनि लेख्नु भएको छ नि त, पढाएको थिएँ मैले। के हो भन्दाखेरि बाहिर खनालजी त्यो जे लेखेँ वास्तवमा मैले भोगेकै कुराहरू लेखे हो। राजाका चाहिँ तपाईँको एडिसी हुन् कि सुन्दर प्रताप राणा कर्सा, त्यो जे लेखे भएको जे हो मैले त्यही लेखे हो। अब त्यो भित्र जानै पाइँदैन थियो, अनि भित्र जान नपाएपछि नि हामीलाई चाहिँ गाली गर्छन्, के गरौँ चाहिँ एडिसीले के गरौँ भन्छन्, के गर्नु? त्यहाँभित्र गए भए उनले त प्रश्न लेखेका छन् है पुस्तकमा, अलिकति चाहिँ सुझबुझ भएका मान्छेले यी कुराहरू बुझ्छन्। यदि चाहिँ नि हामी एडिसीलाई पनि भित्र चाहिँ नि तपाईँको चाहिँ जाने अनुमति हुन्थ्यो भने मैले त चाहिँ राजाको एडिसी भएको नाताले मैले त आक्रमणकारीलाई के छ फायर खोल्नु पर्थ्यो, ठिक छ। उनले लेखेका छ नि, मैले कुनै काल्पनिक कुरो गरिरहेको छैन, त्यो पुस्तकै छ। दुःख दृष्टान्त भन्ने दरबारको चाहिँ त्यो जुन छ नि दुःख दृष्टान्त, ती छ त लेख्या। सुन्दर प्रताप राणा जिउँदैछन्, तपाईँले नै बुझे भइगयो। तर मैले चाहिँ नि एडिसी भएको नाताले राजालाई आक्रमण गर्ने आक्रमणकारीलाई मैले फायर खोल्नु पर्थ्यो।
होइन, तपाईँको
सुन्नु सुन्नु, त्यसो गर्दाखेरि गजेन्द्र बोहराले पनि म माथि फायर खोल्थ्यो भनेको छ। भने गजेन्द्र बोहराको त त्यसो भए ल भन्नुहोस् त,
विभिन्न विशेषज्ञहरूले आफआफ्नो कोणबाट
होइन यस्तो पर्दैन थियो, विशेषज्ञ नै परेन नि, देख्ने साक्षी र सुन्ने साक्षी।
होइन, मैले खास गरी सोध्न खोजेको तपाईँलाई अरू विशेषज्ञले के भने आफ्नो ठाउँमा छ, उनीहरूको आफ्नो अध्ययन बुझाइ स्रोतहरू होलान्, आफआफ्ना स्रोतहरू हुन्छन्, आफआफ्ना अध्ययनहरू हुन्छन्।
गजेन्द्र बोहरा भने चाहिँ
अब रले पनि धेरै कुराहरू बाहिर ल्याइसकेका छन्।
उनीहरूले भनिसके
खास गरी मैले तपाईँलाई भन्न खोजेको दिपेन्द्रले नै त्यो आफ्नो वंशको विनाश चाहिँ दिपेन्द्रले नै गरे हुन् भन्न खोजेको क्या मैले।
हो, म चाहिँ हो नै भन्छु, म किन पनि हो भन्छु भने नि म त कुरोमा किन गाली खान्छु, मैले पब्लिकको थाहा छ होइन।
तपाईँको विचार अब तपाईँले त्यसो भन्दाखेरि
त्यहाँका जो चाहिँ नि आधिकारिक व्यक्ति जो छन् नि, जस्तो सुन्दर प्रताप राणाकै कुरो गरेँ, म चाहिँ राजाको एडिसी भएको हैसियतले राजामाथि आक्रमण गर्ने आक्रमणकारीलाई मैले फायर खोल्नु पर्थ्यो।
हजुर,
त्यसो गर्दा गजेन्द्र बोहराले पनि म माथि फायर खोल्थ्यो। गजेन्द्र बोहरा भने चाहिँ तत्कालीन युवराज दिपेन्द्रका एडिसी थिए भनेपछि त्यहाँ त क्रस फायर हुने भयो नि त। भनेपछि ल्याउनु त अर्को को हो त त्यसो भने चाहिँ नि राजा वीरेन्द्रको वंश विनाश गर्ने त ल्याउनु पर्यो, प्रतिवेदन चाहियो, छानबिन गरौँ भनिरहेको छु मैले। आजदेखि हो र त्यही बेलादेखि चाहिँ तपाईँको चाहिँ कुन पत्रिकाका चाहिँ तपाईँको सम्पादकलाई चिठी लेखिन होला मैले, मेरो चाहिँ ती कुराहरू कुन पत्रिकाले चाहिँ प्रकाशित गरेन होला, अहिले पो चाहिँ बोल्ने कुराहरू आयो त, त्यो बेला त लेखिन्थ्यो नि त, भन्नु पऱ्यो नि त।
अब यो
अनि 17-17 महिना चाहिँ केरा हेरेर बस्यो अरे त्यो चाहिँ तपाईँको चाहिँ त्यो भारुम कामी भन्ने मान्छे गोर्खाको प्रधानमन्त्रीको कुर्सीमा बस्यो होइन। नयाँ पर्वलाई चाहिँ तपाईँको मान्यता दिनु हुँदैन भनेर चाहिँ कान्तिपुरमा लेख्ने त उही थियो त। अनि 17 महिना चाहिँ तपाईँको चाहिँ कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा थतारिँदा चाहिँ के हेरेर बस्यो अरे? गर्छु भन्छ त जङ्गलीले, किन नगरे अरे? अनि हिजो गएर चितवनमा चाहिँ जनतालाई अर्को नयाँ किसिमको चाहिँ भ्रम सर्ने बाख्रो भनेर सम्बोधन गरिन्छ नि। अनि उसले चाहिँ ज्ञानेन्द्र र चाहिँ तपाईँको चाहिँ पारस मिलेर चाहिँ तपाईँको चाहिँ वीरेन्द्रको वंशनाश गरे, त्यो आरोप निर्दोष दिपेन्द्रमाथि लाग्यो भनेर चिच्याएको हो कि होइन? अनि किन नगरे? उनी पनि मन्त्रीका कुर्सीमा बसेका थिए। भनेपछि के हो कुरो यो?
होइन, यो घटनाको प्रकृति घटनाक्रमहरू हेर्दाखेरि यो सामान्य त्यो राजाको एडिसीले भने जस्तो पनि अथवा जजसले त्यति बेला बयान दिने त्यस्तो खालको पनि देखिँदैन, बडो रहस्यमय छ।
यसो गरौँ न पर्दैन, त्यो टाढा जानै परेन।
अब एक दिन
संसारको कुनै पनि अदालतको कठघरामा उभिएर बोल्नु पर्दा साक्षी र प्रमाण त चाहियो होला नि त।
आउला नि, समयले ल्याउला नि त्यो कुरा,
त्यो ल्याए भइगयो नि त। 25 वर्ष भइसक्यो, अहिलेसम्म के हेरेर बसे?
समयले ल्याउला नि,
त्यसो भने यसो गरौँ न त, जसले चाहिँ नि तपाईँको चाहिँ यी कुराहरू चाहिँ उछालिराखेका छन् नि, त्यसो भने संयुक्त राज्य अमेरिकाको जोन एफ केनेडीको हत्यारा को हो त्यो पनि चाहियो हामीलाई।
त्यहाँ नजाउँ न।
होइन, ए उनीहरूको होइन, हामी चाहिँ नि सुतिराखेका छौँ, फोन आउँछ युरोप अमेरिकाबाट, त्यसो भने कहाँबाट भारत त?
हाम्रो देशको
फोन बज्यो राति, घर घरमा फोन बजिरहेका छन्।
एक्जाम्पल तपाईँ त्यस्तो दिने अनि हान्न चाहिँ दिपेन्द्रले हानेको भन्ने,
होइन, एउटा कुरो त दोहोरो कुरो किन गरे भने कि जो चाहिँ गर्ने निकायमा पुगेका छन् नगर्ने। अनि फेरि यो चाहिँ विडम्बना छ है प्रदीपजी, जस्तो तपाईँको श्रीमती, ठिक छ, मेरो श्रीमती, जस्तो मैले अधिराज कुमारी श्रुतिको कुरो गरेँ, श्रुतिको त तपाईँको त त्यही काण्डमा चाहिँ तपाईँको मृत्यु भएन, उनका चाहिँ नि तपाईँको चाहिँ नि श्रीमान गोरख त जिउँदैछ नि त। अर्काले चाहिँ तपाईँको हाने भने चाहिँ तपाईँको चाहिँ भन्छन्, त्यहाँ पीडा हुँदैन। प्राणभन्दा प्यारी श्रीमतीलाई चाहिँ तपाईँको कसैले प्राण पखेरु उडाइदिएको?
अनि तपाईँ
ल एउटाले ढाँट्ला, सुन्नुहोस्, एउटाले ढाँट्ला, दुईटाले ढाँट्ला, तिनटाले ढाँट्ला, चारवटाले ढाँट्ला, कतिले ढाँट्नु? फेरि के हुन्छ भने यो झुटो कुरो छ नि प्रदीपजी, झुटो कुरो चाहिँ तपाईँको चाहिँ नि ढाँट्नका एउटा चाहिँ असत्यलाई सत्य साबित गर्न 99वटा अरू झुटो थप्नुपर्छ, काहीँ न काहीँ चिप्लिहाल्छ, चिप्लि नै हाल्छ।
हस्, अब यो दरबार हत्याकाण्डको विषय समयले यसको सत्य तथ्य
होइन कि त नेपाल सरकारले, अहिलेको चाहिँ सरकारले होस् या जसले बहालवाला सरकारले आधिकारिक रूपमा ल यो हो है भनेर चाहिँ तपाईँको चाहिँ नि अर्को प्रतिवेदन सार्वजनिक नगरुन्जेलसम्म त्यो बेलाको सरकारले चाहिँ तपाईँको चाहिँ गठन गरेको आयोगले जे चाहिँ प्रतिवेदन दिएको छ त्योभन्दा बाहिर त म जान्न। नत्र प्रहरीले चाहिँ तपाईँको चाहिँ यो दिन्छ नि, यो के प्रहरी रिपोर्ट हामी लिन जान्छौँ नि, जस्तो काहीँ जागिर खानु पऱ्यो, हेर्नुहोस् है प्रदीपजी, प्रहरी रिपोर्ट लिएर आइज भन्छ, ठिक छ, अनि प्रहरी रिपोर्ट लिएर म त्यो कार्यालयमा जान्छु, म मान्दिनँ भन्न पाउँछ त्यहाँको हाकिमले?
त्यस्तो हो भने त तपाईँले यो सरकार मान्दिन, यो चाहिँ गैर संवैधानिक सरकार हो, त्यो तपाईँले कसरी भन्न पाउनु?
अनि मैले कहाँ भनिरहेको छु त, सरकार हो होइन, मेरो पक्ष होइन, देश र होइन होइन खरानी नै हुने यिनीहरू, त्यो त भन्छु नि म।
भनिरहनु भएको छ त। सरकारलाई, प्रधानमन्त्रीलाई खराने ट्यापे भन्न पाइन्छ
तर प्रधानमन्त्रीको कुर्सीमा त उही छ नि त विराजमान,
भन्न पाइन्छ त त्यसरी?
भन्न पाइन्छ। ए दुनियाँका चाहिँ छोराछोरीलाई चाहिँ तपाईँको लडाइँ फकाइ गरेर मार्न ल्याउन पाइन्छ? कसाई हो यो, कसाई राज्य हो यो? ल भन्नु नि त त्यसो भए।
अनि तत्कालीन सरकारले दिपेन्द्रले नै गोली चलायो, सबै कुरो दिपेन्द्रले नै गर्यो, आफ्नो बाउ आमा सम्पूर्ण वंश विनाश गर्यो भन्ने त्यो रिपोर्ट पत्याउन चाहिँ तपाईँ तयार।
ल सरकारले होइन, सुन्नु सुन्नु, त्यसो त यसो नि त प्रदीपजी, त्यहाँको चाहिँ त्यो घटनामा जो जो चाहिँ तपाईँको सहभागी भएका अन्य सदस्यहरू पनि छन् नि,
अनि त्यसो त तपाईँलाई पनि शङ्काको दायरामा ल्याउनु पर्ने भयो। अब
ल्याए भइगयो नि, राज्य संयन्त्र सबै चाहिँ छँदैछन्, म छँदैछु, ल्याए भइगयो नि।
तपाईँले जसको बयान पत्याइरहनु भएको छ, तपाईँ पनि आखिर त्यहाँको दर्शक त होइन, प्रत्यक्षदर्शी त होइन नि तपाईँ पनि।
अनि मैले प्रत्यक्षदर्शी हुँ भनेको छु र जो चाहिँ त्यो घटनाबाट बाँच्न सफल भएका छन् उनीहरूको बयान भनिरहेको छु मैले। मैले त त्यो पो भन्ने हो त।
बयान नै वास्तवमा
तपाईँको संसारको कुनै पनि अदालतमा देख्ने साथी र तपाईँको सुन्ने साथीदेखि बाहेक अर्काको चाहिँ हावादारी कुरामा चाहिँ पत्याउँदै हिँड्छन् दुनियाँमा कहीँ?
ल भन्नुहोस् त प्रदीपजी।
अब तपाईँले देख्नेको कुरो गर्नुभयो, त्यो दरबारभित्र पारिवारिक रात्रिभोजमा परिवारका सदस्य बाहेक कोही प्रवेश गर्नै पाउँदैन भन्नुहुन्छ, अनि प्रत्यक्षदर्शी देखा जस्तो दिपेन्द्रले हान्यो भनेर बयान दिने
ए बाबा बाँचेका होइन, बाँचेका मैले कहाँ बयान दिए हो? त्यो प्रतिवेदनमा त्यही छ त, बाँचेका जो जो छ हामीले
के त्यसमा तपाईँले पनि अलिअलि पैसा पाउनु भएको छ?
एकछिन न एकछिन, मैले पाएँ पाइनँ त्यो अहिलेको राज्यले खोजे भइगयो नि, सरकार छँदैछ त। मैले के भनिरहेको छु भने त्यो प्रतिवेदनमा जे देख्ने साथी सुन्ने साथी जसलाई चाहिँ बयान लियो त्यो आयोगले होइन, अनि त्यो जवाफ जुन छ मैले त्यसलाई पो चाहिँ आधार मानेर भनिरहेको छु त। मैले के मनगढन्ते कुरो गरेको छु र?
अब त्यो बयान दिनेको कुरा त धेरै कुराहरू सञ्चार माध्यममा आइसकेका छन् नि, त्यसमा किन बेकाममा बहस गरेर किन समय बर्बाद
अनि मैले कहाँ बहस गरेको छु त? भएकै त्यही छ त, देख्ने र तपाईँको सुन्ने जो छन् त्यहाँ प्रत्यक्ष संलग्न होइन, उनीहरूको चाहिँ कुरो एउटा कुरो
त्यसको आधारमा मान्ने हो भने त त्यो परिवारका सदस्य बाहेक कोही पनि प्रवेश गर्न पाउँदैनन् भन्ने त्यसलाई आधार मान्ने हो भने त
त्यसो भने नमानौँ न त। त्यसो भने यसो गरौँ प्रदीपजी, केही नमानौँ। यो चाहिँ तपाईँको चाहिँ असार महिना पनि होइन, हिजोबाट खरानी ग्याङको अधिवेशन चितवनमा भएको पनि होइन, त्यो 58मा चाहिँ त्यो भएको पनि होइन, यी सबै एआईले बनाएको भनौँ, पन्छ्यौँ न त।
होइन। त्यसरी
त्यसो भनेदेखि मलाई एउटा कुरो भनिदिनु नि त,
त्यो कोणबाट कुरा गरेर कुतर्क गरेर त हुँदैन।
है कुन हिसाबको कुतर्क भयो?
हेर्नुहोस् खनालजी,
अनि आयोगको सुन्नु, आयोगको प्रतिवेदन पनि नमान्ने, देख्ने साक्षी सुन्ने साक्षीको चाहिँ बयानलाई पनि नमान्ने,
एक्जाम्पल प्रत्यक्षदर्शी चाहिँ को भने क्या, परिवारको सदस्य बाहेक भित्र कोही पनि प्रवेश गर्न पाउँदैन, स्वयं राजा वीरेन्द्रको एडिसी पनि प्रवेश गर्न पाउँदैन, अनि उनी प्रत्यक्षदर्शी कसरी भए?
अनि प्रवेश यसो गरौँ नि त, जस्तो बडा महारानी कोमल सरकारलाई पनि गोली लागेको छ है, उहाँको पनि त्यहाँनिर सवारी त्यहाँ भएको थियो
प्रत्यक्षदर्शी त वास्तवमा भन्ने हो भने पारस शाह भनिराखेका छन्,
त, पारस पनि त हुन्, मैले कहाँ होइन भनेको छु र?
बरु उहाँलाई सोधौँ।
सोधौँ न त, पारसको पनि त बयान छ त प्रतिवेदनमा होइन?
अनि एडिसीको कुरा पत्याउने त,
एडिसीले त पुस्तक लेखे पो बनाए त मैले होइन नि तपाईँ अल्मलिनु भयो होइन त?
अनि दरबार हत्याकाण्डको त्यस्तो दुखान्तमा अनि एडिसीले पुस्तक लेखेर बस्ने,
ए बाबा भित्र जान पाएको अनि उनी
अनि पुस्तक लेख्ने, दरबार हत्याकाण्डको बारेमा एडिसीले पुस्तक लेखिदिने,
लेखे त के गर्ने? अब लेखे मैले पढेँ, अपराध हो र? नलेखे भए पढ्दिनँ थिएँ होइन?
एडिसीको काम चाहिँ पुस्तक लेख्ने हो।
उनी त रिटायर्ड भएपछि लेखे है।
लेख्न पाइन्छ अन्य राष्ट्रहरूकोमा, अन्य राष्ट्रहरूमा हेरौँ त।
एकछिन एकछिन, त्यो त मलाई प्रश्न नगर्नु न, त्यो त चाहिँ तपाईँको होइन होइन किन लेखा त?
अनि तपाईँले यस्ता मानिसलाई आधार मान्ने भने
त्यसो भने लेख्न दिने राज्य, त्यति बेला चाहिँ राज्यका सञ्चालक को को थिए?
राज्य त अब के कसरी राज्य?
ए त्यसो भने चाहिँ तपाईँको गल्ती गर्ने चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदले, अनि दोषारोपण चाहिँ मैले भोग्नु पर्ने के होइन?
अनि
किन लेख्न दियो?
तपाईँ साक्षी जस्तो
सुन्नुहोस्, राज्यले होइन, राज्यले अनुमति दिएरै लेखे सुन्दर प्रताप राणाले, मैले त त्यसरी मान्नु पऱ्यो नि त, नत्र
राज्य त ढलिगयो नि त्यति बेला दरबार हत्याकाण्डपछि त अब दरबारको त केही पनि रहेन नि।
ए बाबा त्यस होइन, सुन्नु सुन्नु, सरकार ढलो भन्नुहोस् म मान्छु, राज्य ढल्दैन। सरकार भनेको अस्थायी हो, राज्य भनेको थायी हो प्रदीपजी। मैले के भनिरहेको छु भने बरु त्यति बेलै नलेखा भए हुन्थ्यो, लेखिसकेर बाहिर बजारमा आएपछि पढ्नु त अपराध होइन नि त, के अपराध हो भने ठिक छ, प्रचलित कानुन अनुसार सुन्दर प्रताप राणाको पुस्तक पढे बापत दिल्लीराम खनालले चाहिँ गैर कानुनी काम गरेको हो भने त्यो गैर कानुनी काम गरे बापतको सजायको भागीदार हुन तयार छु।
अब के उद्देश्यले लेखे, के दृष्टिकोणले लेखे, ठिक छ। उहाँले यस्तो नि पुस्तक उहाँले लेख्नुभयो, लेखिसकेपछि पढ्ने मध्ये तपाईँ पनि एउटा पढ्नुभयो, तर त्यो नै सही हो भनेर जे तपाईँले पुष्टि गर्न खोज्दै हुनुहुन्छ त्यसलाई चाहिँ आधार मान्न सकिँदैन।
अब यसो गरौँ नि त, त्यसलाई पनि आधार नमानौँ, उसलाई पनि आधार नमानौँ, त्यो चाहिँ हत्याकाण्ड भएको पनि होइन, त्यसै गरौँ। अब
अब फेरि त्यतातिर कुतर्कतिर नजाउँ।
अहिले अब के चाहिँ तर्क, केलाई चाहिँ तर्क मान्ने, केलाई चाहिँ कुतर्क मान्ने?
हस्, आजको हाम्रो कार्यक्रमको समय सकियो। हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी, यहाँलाई पनि धेरै धेरै।